बहस कार्यक्रम स्थानीय सरकारमा सविता बुढाको नमस्कार। आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 15 मा स्थानीय सरकार सञ्चालन पछि भएका परिवर्तन र वडा नम्बर 15 का नागरिकका स्थानीय सरकार समक्ष माग, सल्लाह, सुझाव के कस्ता छन् भन्ने विषयमा छलफल गर्दैछौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 को वडा कार्यालयको प्राङ्गणमा रेकर्डिङ भइरहेको कार्यक्रममा आज हामीसँग वडा नम्बर 15 का केही नागरिकका जिज्ञासा मेटाउनको लागि सहभागी हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड, यसैगरी धनगढी उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष फुलाराम चौधरी। तपाईहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब म छलफलको सुरुवात पनि नगर प्रमुखज्यूबाटै गर्न चाहन्छु। नगर प्रमुखज्यू, वडा नम्बर 15 मा तपाईँ निर्वाचित भइसकेपछि कतिपटक आउनुभयो त, के विकास गर्नुभयो वडा नम्बर 15 को लागि?
मलाई लाग्छ अहिलेसम्म धनगढीको एक दुईटा वाडा बाहेक सबैभन्दा बढी आएकै वाडा वार्ड नम्बर 15 हुनसक्छ मलाई लाग्छ। अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 1 नम्बर, 2 नम्बर, 4 र 5 त मेरो आउने जाने बाटो नै भयो। त्यसपछि रहेको आर्थिक साधन स्रोतका हिसाबले गर्ने हो भने र भन्ने हो भने अहिले सबैभन्दा बढी बजेट र सबैभन्दा बढी काम भइराखेको वाडा वार्ड नम्बर 15 मा पर्छ। शिक्षामा दुईवटा विद्यालयहरूलाई स्थानान्तरण गरेर अन्यत्र क्षेत्र लग्नुपर्ने वाडा 2 नम्बरमा पर्छ। एउटा तटबन्धनका कारणले, कटानका कारणले त्यो विद्यालयलाई अन्यत्र सार्नुपर्ने, त्यहाँ एउटा विद्यालय हालेका छौँ र अर्को विद्यालय पनि कटानका कारणले अन्यत्र सार्नुपर्ने, त्यहाँ त्यो विद्यालय हालेका छौँ र एउटा सञ्चालन भइराखेको अभावका कारणले त्यहाँ विद्यालय भनेको तीनवटा विद्यालयमा 3 करोड रुपियाँ स्थानीय सरकारको मात्रै, प्रदेश सरकारको छोडेर, फेरि तिनीहरूमा प्रदेश सरकारको विद्यालयहरू पनि छ, त्यही तीनवटामा, त्यो चारवटा तीनवटामै प्रदेश सरकारको विद्यालय पनि छ र हामीले पनि त्यहाँ चाहिँ विद्यालय सञ्चालन गरेका छौँ। पहिलो प्राथमिकता भनेको शिक्षा,
वडा नम्बर 15 मा चाहिँ शिक्षामा बढी प्राथमिकता दिनुभएको छ।
किनभने शिक्षा यहाँ अप्ठ्यारो हुन सक्ने सम्भावना भएर शिक्षामा अहिले हामी वैशाखमा हामी दुईटा विद्यालयको संरचना हुँदाहुँदै पनि सार्नुपर्ने भयो। त्यो सार्नुपर्ने भएको कारणले अहिले बजेट हामीले शिक्षामा र त्यसपछि स्वास्थ्य आउने बित्तिकै हामीले चुनाव जितेर आइसकेपछि हामीले तुरुन्तै स्वास्थ्य सञ्चालन गरेको वाडा पनि मलाई लाग्छ 15 नै हो, किनभने हामीसँग भवन पनि भएका कारणले, सबै कुराहरू भएका कारणले आउने बित्तिकै हामीले भवन पनि सञ्चालन गऱ्यौँ र त्यसपछि गएर अहिले अब खानेपानी सञ्चालन भएको अवस्था छ र त्यसपछि गएर यही वाडामा हामीले अन्य एउटा पर्यटनीय रूपमा 3.5 करोड, 3.25 करोड बराबरको कनरी पार्क हामीले बनायौँ, 3.25 करोड रुपियाँ बराबरको। त्यसपछि गएर लगभग 1.5 देखि 2 करोड रुपियाँको जडीबुटी प्रशोधन केन्द्र जो यो क्षेत्रका लागि अब अहिले हामी टेन्डरमा गएका छौँ, जुनले त्यो टेन्डरमा गइसकेपछि, जडीबुटी केन्द्रको टेन्डरमा गइसकेपछि अब त्यो टिम आइसकेपछि यो क्षेत्रको बढीभन्दा बढी मान्छेहरू रोजगार हुन सक्ने क्षेत्र भनेको जडीबुटी प्रशोधन केन्द्र हो। किनभने जडीबुटी प्रयोग गर्नका लागि त यही क्षेत्रका मान्छेले पहिले प्रयोग गर्नु पर्यो, त्यसलाई उत्पादन पनि यसैको क्षेत्रको मान्छेले गर्नु पर्यो, रोजगारका सम्भावना पनि यसै क्षेत्रका मान्छेहरूबाट बढ्नु पर्यो। त्यो भएको कारणले त्यो हामीले गरेका छौँ। र अर्को कुरा, हामीले चुनाव जितेर आइसकेपछि शान्ति कटानमा मात्रै 5 करोड रुपियाँको तटबन्धन गरेका छौँ। अब तटबन्धन गरेका छौँ र अर्को कुरा अब यहाँ एउटा समस्या चाहिँ छ, शान्ति कटानमा 15 नम्बरबाट अर्को वाडामा आफ्नै टोलमा जानको लागि समस्या छ। त्यहाँ हामी दुईटा पर्पजमा अहिले हामी गइराखेका छौँ। एउटा पुलको सर्वेको कुराहरू अगाडि बढाइराखेको अवस्था छ, सम्भवतः मलाई लाग्छ टिम सर्वे गरेर पनि गइसक्यो। अनि त्यसपछि गएर अब पुल बन्ने क्रममा 2-3 वर्ष लाग्न सक्छ र त्यसमा झुलङ्गे पुल पनि तुरुन्तै चाहिन्छ भन्ने कुरामा हामीले झुलङ्गे पुललाई पनि सर्वे गरेर अगाडि बढाएका छौँ। तर के भने हाम्रा बजेटले ती पुल र सर्वेहरू बन्न सक्ने सम्भावना कम रहेका कारणले रोकेका छौँ। र अब यो सडकलाई पनि अहिले हामी टेन्डर निकाल्दैछौँ। 1 किलोमिटरको 700 मिटरको टेन्डर भएर अब काम सुरु हुन्छ, कनरी पार्कसम्म काम सुरु हुन्छ। त्यसपछि यसलाई चाहिँ 16 नम्बर हुँदै चौमालासम्म पुग्ने रोडको तयारी हामी अगाडि बढाएर हिँडेका छौँ। र अर्को विकट क्षेत्र भएका कारणले र विकट क्षेत्रको वरिपरि भएका कारणले जनताहरू, यहाँका केही जनताहरू एवारनेस हुने भन्नेको कारणले IT hub पनि अर्को चाहिँ IT hub एउटा अफिसमा छ, एउटा 15 नम्बरमा छ।
IT hub छ। त्यसपछि गएर अब मन्दिरका कुराहरू छन्, ग्रामीण विद्युतहरूलाई सहयोग गर्ने कुराहरू छन्, बाटोघाटोका कुराहरू छन्, उद्यमशीलताका कुराहरूमा ट्रेनिङ दिने कुराहरूमा, जस्तै यहाँ अहिले कृषिको हाम्रो अध्यक्षज्यू नै झाँसी गएर उहाँको नेतृत्वमा चाहिँ हामीले 12-13 जनाको एउटा टिम पठाएर अहिले बिना बजेट र बिना मलमा पनि उहाँहरूले मल उत्पादन गरेर त्यसपछि बिना बजेटमा चाहिँ कृषिको प्रक्रियाहरू उहाँले अगाडि बढाइराख्नु भएको अवस्था छ।
हस्, धन्यवाद तपाईँलाई नगर प्रमुखज्यू। अब म वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। अध्यक्षज्यू, तपाईँहरूले चाहिँ वडा नम्बर 15 मा शिक्षामा बढी लगानी लगाएको छ भनेर मेयर साहबले पनि भन्नुभयो। खास गरेर शिक्षा क्षेत्रमा बढी लगानी लगाउनुको कारण चाहिँ के हो, के कारणले लगाउनु भयो बढी?
अब सर्वप्रथम यहाँहरू सबैलाई नमस्ते। नगर प्रमुखले जे कुरा भन्नुभयो एकदमै त्यो कुरा सरासर सही हो, किनभने यो वार्ड नम्बर 15 19वटै वडा मध्ये अलिकति भिन्नै विशेषता भएको वडा। अब 19वटै वडा मध्ये एउटा पनि मावि नभएको वडाका हाम्रो वडा वार्ड नम्बर 15 मा अहिलेसम्म पनि एउटा पनि मावि सञ्चालन भएको अवस्था छैन। र हाम्रो जोड कहाँनिर हो त भन्दाखेरि कमसेकम हाम्रो कार्यकालमा चाहिँ मेरो वडामा चाहिँ वार्ड नम्बर 15 मा एउटासम्म पनि मावि सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य। किनभने 19वटै वडा मध्ये एउटै वडा मात्रै चाहिँ मावि सञ्चालन नभएको वडा भन्नु भनेको यो एकदमै विडम्बनाको कुरा हो र यसलाई चाहिँ हामी एकदमै गम्भीर रूपमा सोचिराखेको अवस्था छ। र यसै कुरालाई लिएर चाहिँ हामी नगर प्रमुखले भने जस्तै हामी चाहिँ यो कुरालाई बढी जोड दिएका छौँ। शिक्षामा कतिपय चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्था छ र कतिपय चाहिँ भवन अभावको कारणले जसलाई चाहिँ हामी मावि सञ्चालन गर्नको लागि एक खालको सहमति जुटाएर माइनट गरिसकेको अवस्था छ र त्यो विद्यालयलाई चाहिँ भौतिक पूर्वाधार, सर्वप्रथम भौतिक पूर्वाधारलाई सुसम्पन्न बनाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो मुख्य बजेटहरू चाहिँ ठुलो रकमहरू त्यहाँ खर्च भइराखेको अवस्था छ।
हस्, धन्यवाद वडा अध्यक्षज्यू तपाईँलाई। म अवश्य कार्यक्रमका सहभागीतर्फै जान चाहन्छु। हाम्रो कार्यक्रममा लगभग 45 जना भन्दा बढी सहभागी कार्यक्रममा हुनुहुन्छ।
सम्पूर्णमा यो नमस्कारको प्रणाम अगाडि राख्छु। हामी योभन्दा अगाडि नगरपालिकामा थिएनौँ, गाउँ विकास समितिमा थियौँ। गाउँ विकास समितिको पालामा पनि हामीले शिक्षाको कमी पाएका थियौँ, धेरै शिक्षाको कमी थियो। अब नगरपालिकाको उपनगरपालिका भइसकेपछि
अहिले तपाईँहरूको वडामा शिक्षामा बढी लगानी लगाएको छ, के फाइदा भएको छ त्यसले?
चुनाव हामी शिक्षाको लागि शिक्षा कमी भएको छ। मावि वडा नम्बर 15 मा मावि छैन, किनभने माविको कमजोरी अवस्था भयो। हामी निमाविमै तल अवस्थामा बसेका हुनाले हामी मावि पाउनु पर्छ। चुनावको 2.5 वर्ष बित्न लाग्यो, अब मावि हुन सकेको छैन। अबको 2.5 वर्षभित्र मावि हुन्छ कि भन्ने आशा लिएका छौँ। नगर प्रमुखज्यूले जुन आशा दिनुभएको छ साह्रै सराहनीय छ, राम्रो छ। हामी विकासाधीनमा छौँ। बाटो घाटो हाम्रो अलिअलि कमजोर अवस्थामा छ, हामी धुलो हिलोमा छौँ। तर छिटोमा छिटो चाहिँ बाटो होस् भन्ने हामी नगर प्रमुख र वडा अध्यक्षलाई नै यो प्रस्ताव राख्न चाहन्छु।
हस्, तपाईँको नाम भन्नु न बुवा।
मेरो नाम यज्ञमान पुरी हो, वडा नम्बर 15 सुर्मी टोल बस्छु।
हस्, धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँलाई प्रश्नको लागि। म सुरुमा चाहिँ नगर प्रमुखज्यूलाई नै जवाब माग्न चाहन्छु। यो वडामा चाहिँ मावि विद्यालय हुन्छ कि हुँदैन तपाईँहरूको कार्यकालमा भन्नुभयो, हुन्छ कि हुँदैन, के हुन्छ नगर प्रमुखज्यू?
जो विद्यालय हामी मावि बनाउन चाहिराखेका छौँ त्यो विद्यालयमा भौतिक संरचना थिएन। अहिले हामीले अब यो साल हामी त्यो भौतिक संरचना कम्प्लिट भयो, प्रदेशले पनि हामीलाई 2 कोठे भवन दियो होइन। त्यसपछि गएर हामीले आफैले पनि 4 कोठे भवन, त्यसको मूल्य 1 करोड 25 लाख रुपियाँ, अब टेन्डरमा गर्दा 84 लाख रुपियाँमा त्यो भवन तयार भयो। अब फिनिसिङ लेभलमा छ। अबको यो वैशाखमा लगभग डकुमेन्ट अफिसमा पनि पुगिसकेको छ। अब त्यसपछि गएर वार्ड अध्यक्षज्यू लगायत उहाँहरूसँगै सबैसँग बसेर, किनभने सञ्चालन गर्नका लागि कसरी गर्ने भन्नेमा जान आवश्यक छ। अब पूर्ण भौतिक संरचना तयार भयो, अब फेरि यही समाजसँग यही वाडासँग बसेर अब कसरी जान सकिन्छ भन्ने छलफल गरेर हामी माविको लेभलमा जान्छौँ। त्यो एउटा कुरा भयो। र अर्को कुरा अब बाटोघाटोको मेरो वास्तवमा आदरणीय व्यक्तित्वज्यू पनि हुनुहुन्छ, यज्ञमान पुरी यो समाजको जिम्मेदार मान्छे पनि हुनुहुन्छ। बाटोघाटोको अभाव छ भन्ने कुरा छ। मैले अघि पनि भने पहिलो बाटो अब हामी टेन्डर निकाल्ने तयारीमा छौँ, अब यसलाई अगाडि बढाउँछौँ। र सानोतिनो बाटोहरू 200 मिटर बाटोहरू गरेको छौँ, त्यो गरिराखेका छौँ। यसलाई निरन्तर रूपमा हामी गर्छौँ।
नगर प्रमुखज्यू, एउटा नागरिकको गुनासो पनि यो छ कि वडा नम्बर 15 हुँदै बेडा बाबा जोड्ने सडक चाहिँ कहिलेसम्म बन्छ भन्ने उहाँहरूको जिज्ञासा छ। यो बन्छ कि बन्दैन? तपाईँहरूको कार्यकालमा के हुन्छ?
ए होइन, त्यही मैले त्यही भनेको, यहाँदेखि चौमाला जाने सडक भनेकै बेडा बाबा जाने सडक हो। त्यो सडक अब मेरो अस्ति भर्खर पनि 5-7 दिन मात्रै, 3-4 दिन अगाडि मात्रै कुरा भएको छ, त्योभन्दा 20-22 दिन अगाडि मात्रै पनि कुरा भएको छ। माननीयजी लगायत म लगायत हामी बसेर के छ अवस्था परिस्थिति के छ भन्दा सम्भवतः यसै साल हामी त्यसको टेन्डर गर्दैछौँ। त्यो सङ्घीय सरकार काम हुन्छ नि, सङ्घीय सरकार काम हुन्छ, बाँकी नै यही रोड मात्रै हो।
त्यो साँच्चीकै काम हुन्छ कि हुँदैन?
अब धनगढीको महानगरपालिकामा ठुलो रोड बाँकी भनेको यही हो। अरू रोडहरू त ठुला रोडहरू कोही टेन्डर भइसक्यो, कोही काम भइसक्यो, यो रोड मात्रै बाँकी हो। र अर्को सामान्य हामीसँग नगरपालिकामा रहेको 3-3.5 किलोमिटर भनेको कुटिया रोड हो, अरू रोडहरू हामी बनाइसकेका छौँ।
हस्, धन्यवाद नगर प्रमुखज्यू। म अब वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। तपाईँको वडाबाटै थुप्रै धार्मिक तथा पर्यटकीय स्थल जाने बाटो बेहडा बाबा, त्यो सँगसँगै जोडिएको भादा गाउँ पनि तपाईँ सँगसँगै वडा, तपाईँको वडा सँगसँगै जोडिएको ठाउँ छ। तपाईँले वडामा बाटोघाटो सडकलाई चाहिँ कतिको प्राथमिकताका साथ काम गरिराख्नु भएको छ, के छ उपलब्धि?
वास्तवमा भन्नुपर्दाखेरि मैले आत्मैदेखि भन्नुपर्दाखेरि नलुकाइकन भन्नुपर्दाखेरि मेरो एजेन्डा बाटोघाटो अलिकति पछाडि छ है। म के भन्न चाहन्छु भने शिक्षा सबैभन्दा पहिलो प्राथमिकता मेरो वडा कार्यालयमा हुनुपर्छ। मेरो वडामा वार्ड नम्बर 15 मा शिक्षाकै कारणले सर्वप्रथम मान्छेको विकास केबाट हुन्छ? शिक्षाबाट हुन्छ, अनि त्यसपछि मान्छेको विकास हुन्छ। जबसम्म मान्छे लाटो हुन्छ, लाटो मान्छेको अवस्था, मान्छे त मान्छे नै हो, ऊ पनि बढ्छ, सबै चिज हुन्छ, तर उसमा चेतना छैन, शिक्षा छैन भनेपछि उसले विकास गर्छ र गर्न सक्छ? सक्दैन। त्यसैले सर्वप्रथम मान्छे चाहिँ चेतनशील हुनु पर्यो, शिक्षित हुनु पर्यो। मेरो वडामा 5 वर्षसम्म म शिक्षामा सबैभन्दा बढी जोड दिनेछु। बरु बचिसकेपछि त्यसपछि एक खालको सबैमा चेतनाको विकास भयो अथवा सबैमा आत्मैदेखि हामी चाहिँ।
वडा अध्यक्षज्यू, तपाईँको वडामा महाविद्यालय पनि छैन होइन? नगर प्रमुखज्यूले चाहिँ अब हुन सक्ने सम्भावना छ, यसको लागि काम गरिरहेको छु भन्नुभयो। तपाईँले पनि भन्नुभयो कि 5 वर्षसम्म मेरो शिक्षा क्षेत्रमा नै रह्यो, 3 वर्ष रह्यो, अब बाँकीको वर्ष पनि शिक्षा क्षेत्रमा नै सुधार गर्छु भनेर भन्नुभयो।
तर
महाविद्यालय बन्छ त तपाईँको वडामा?
एकदमै यसको लागि म के भन्न चाहन्छु भने हामी धेरै यो विषयमा चाहिँ छलफल बहसहरू चलाइराखेको अवस्था छ। मावि बनाउनु शब्दमा सानो भए पनि अलिकति जटिल प्रक्रिया छ। यसको लागि चाहिँ वडा अध्यक्षले चाहेर मात्र हुँदैन, मेयर साहबले चाहेर मात्र हुँदैन, त्यहाँको स्थानीयवासीहरूले मात्र चाहेर हुँदैन, सबै कुराहरू मिलेपछि अनि मात्रै चाहिँ हामी मेयर साहब र म वडा अध्यक्षले मिलेर चाहिँ प्रयास गर्ने, तर त्यहाँको स्थानीयवासीहरूले चाहिँ वास्ता नगर्ने, पहल केही पनि नगरिदिने हो भने वडा अध्यक्ष र मेयर साहबले यहाँ केही गरेर केही पनि यहाँ प्रधानमन्त्री चाहिँ जिते भए पनि हुनेवाला स्थिति छैन।
महाविद्यालय बनाउनको लागि चाहिँ कसले के गर्न आवश्यक छ त?
यसको लागि चाहिँ त्यहाँको स्थानीयवासी जो चाहिँ नजिक त्यो मावि सञ्चालनको लागि जुन विद्यालय छ त्यो विद्यालय वरिपरिका बासिन्दाहरू, उहाँको चाहिँ अभिभावकहरूले चाहिँ जोरदार पहिलो प्राथमिकता उहाँहरूले चाहिँ गर्नु पर्यो, पहल गर्नु पर्यो। मावि सञ्चालन गर्नको लागि भौतिक पूर्वाधारको आवश्यकता हुन्छ, त्यो हामी पुरा गर्दैछौँ। त्यसपछि हामीलाई के हुन्छ भने वार्षिक आर्थिक आधार चाहिन्छ, कम्तीमा 10-15 लाखको हाम्रो चाहिँ आर्थिक आय स्रोत हामी जुटाउन सक्छौँ कि सक्दैनौँ, त्यहाँको स्थानीयवासीहरू जुटाउन सक्छन् कि सक्दैनन्। र यदि त्यो ठाउँको मान्छेहरू चाहिँ त्यो ठाउँको गार्जियनहरू, त्यो ठाउँको बासिन्दाहरूले चाहिँ वास्ता गरिदिनु भएन भने त्यो ठाउँलाई ट्रान्सफर अन्य विद्यालयलाई पनि मावि सञ्चालन गर्न सक्ने अवस्था हुन सक्छ। म यो कार्यक्रमबाट चाहिँ भन्न चाहन्छु सबैले अब जुन ठाउँमा मान्छेहरू चेतना सक्रिय हुन्छन् त्यो ठाउँमा चाहिँ मावि हुन सक्ने अवस्था छ र आर्थिक आधारहरू चाहिँ हजुर किन
भन्नाले स्थानीयहरूको पनि सहयोग चाहियो भन्ने कुरा गर्नुभयो। वडा अध्यक्षज्यू, अब चाहिँ हामी सडकको कुरा पनि गरौँ।
ठिक छ, म मेरो अझ पनि बाँकी छ होइन। म के भन्न चाहन्छु भने हामी जुन हिसाबले चाहिँ अगाडि बढिराखेका थियौँ त्यो क्रममै चाहिँ मैले गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत राष्ट्रिय आधारभूत विद्यालयको आर्थिक स्रोत, आर्थिक आधार बनोस् भनेर चाहिँ एउटा पोखरीलाई चाहिँ 5 लाख रुपियाँ बजेट चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मैले राखेको थिएँ र त्यो ठाउँमा चाहिँ त्यहाँको स्थानीयवासीहरू, त्यहाँका बुद्धिजीवी, त्यहाँका नेताहरू कसैले पनि साथ नदिइसकेपछि त्यो पेन्डिङ भयो, त्यो स्थगित भयो, त्यहाँ विरोध भयो। विरोध भइसकेपछि एक महिनासम्म काम रोकियो। एक महिनासम्म रोकिसकेपछि त्यो बजेटलाई अब कहाँ राख्ने भनेर चाहिँ यो धर्मशाला, यो हाम्रो शिवपार्वती मन्दिरमा यहाँ पोखरी बन्दैछ, त्यहाँनिर चाहिँ 5 लाखको बजेट काम गर्दा गर्दै 1,80,000सम्म मात्र काम गर्न सके, के अरे लेबरहरूले लेबर गरेर काम गर्नुपर्ने 570 रुपियाँ चाहिँ दिहाडी थियो त्यसको, बाँकी 1,80,000 रुपियाँ काम गरेर बाँकी पैसा चाहिँ फ्रिज गएको अवस्था छ। यो एकदमै दुःखद कुरा हो के हामी चाहिँ यसरी लागिराखेको अवस्था र जनताहरू चाहिँ यसरी चाहिँ निष्क्रिय भइराखेको अवस्थामा चाहिँ हामी पनि निराश भएका छौँ। त्यसैले यो कुरामा चाहिँ म के भन्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस्। हामीले के गल्ती गरिराखेका छौँ त्यो तपाईँहरू औँल्याउनुहोस्। वडा कार्यालय आजको दिन मात्र होइन, आजको दिनमा बाबा टेलिभिजनले आयोजना गरेको कार्यक्रममा मात्र होइन, कुनै पनि जुनसुकैमा बेलामा पनि तपाईँहरूलाई हामीले भन्नु
हुन्छ हुन्छ वडा अध्यक्षज्यू, तपाईँले पनि जनतालाई सक्रिय हुनुपर्छ भनिहाल्नुभयो। म अब सहभागीतर्फै जान चाहन्छु है।
एकदम।
मेरो नाम नरेन्द्र साउद, घर यतै उर्मी। र म मेयर साहबलाई प्रश्न गर्न चाहन्छु। हजुरले भन्नुभयो कि हामी यो तटबन्धनको के अरे बाढीले गर्दा काट्दै गइरहेछ, स्कुल सराउँदै गइरहेछु भन्नुभयो। जुन त्यो तटबन्धन बन्ने हो कि स्कुल सराउँदै गर्दा जङ्गल किनार पुग्छ, पछि त त्यो तटबन्धन बनाएनौँ भने त हामीले त्यो जङ्गलसम्म पनि त्यो बाढी पुग्न सक्छ। त्यो तटबन्धन बन्ने हो कि सराउँदै जानुहुने हो, घर सराउँदै स्कुल सराउँदै जानुहुने हो?
कुन स्कुलको कुरा हो त्यो, कुन स्कुलमा भइरहेछ त्यो?
त्यो स्कुल भइरहेछन्, घरहरू सबै भइरहेछन्। उहाँले भन्नुभयो स्कुल हामीले बाढीको डरले हामी स्कुल सराउँदै गइरहेछौँ भन्नुभयो नि त। त्यही भएर बाढीको डरले सराउँदै जानुहुने हो कि तटबन्धन बनाउनुहुन्छ?
हस्, धन्यवाद, धन्यवाद नरेन्द्रजी।
धन्यवाद।
वास्तवमा मलाई खुसी लाग्यो, मलाई यो नरेन्द्र भाइले गरेको के अरे क्वेसनमा खुसी लाग्यो। पहिलो कुरा त गर्नुपर्ने तटबन्धनै हो त्यहाँ, तर तटबन्धन गर्नुपर्ने परिस्थिति नभएका कारणले स्कुल सराउनु पर्ने भयो। तटबन्धन हुन्छ, त्यो एरियाको तटबन्धनको सर्वे पनि भएको छ र अब तुरुन्तै एडिबीको उसमा सर्वे भएको छ त्यो एरियाको। तर के भने त्यो तटबन्धन नहुने भन्दा अगाडि स्कुल गइसक्छ, अन्त स्कुल कहाँ राख्ने, त्योभन्दा अगाडि व्यवस्थित गर्नुपर्छ भनेर हो त्यो तटबन्धन एडिबीको टिमबाट अबको 2-3 महिनाभित्रमा सम्भवतः तटबन्धन सुरु भइहाल्छ काम।
हस्,
खुटियामा, शिवनगरमा, मोहनामा तीनवटा नदीमा चाहिँ 1 अरब रुपियाँ बराबरको तटबन्धन हामीले सुरु गरिरहेको छौँ।
धन्यवाद नगर प्रमुखज्यू। म कार्यक्रमका सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम रामदिन राणा हो और सुर्मी कटान मेरो घर हो, यही 15 नम्बर वडाभित्र। तर यो महानगरपालिकामा 19 वडा छ। अरू वडामा सब चिज बाटो घाटो अलि राम्रो बनेछ, तर यो 15 नम्बर वडाको जनताले कहिलेसम्म यो धुलो माटोमा लिप्टेर रहन्छ? ठिक छ, शिक्षातिर पनि जानुपर्छ, अनि बाटोघाटो पनि हेर्नु पर्नेछ। तर अरू यो हाम्रो 16 नम्बर पर्यो, हाम्रो उर्मा गाविसमा, उर्मा हाम्रो गाविसमा 3 वडा बनेछ। यतातिर गएर भादा कस्तो छ, यहाँबाट हिलो गाडीमा हजुरले पनि मेयर साहबले अरू नेताहरूले गयो होला, यहाँबाट गाडी अलि धुलो लागेर गयो होला, उहाँ त गएर त त्यो धुलोमा गाडी झिलिमिली, मतलब त्यो झिलिमिली बाटो पनि त्यो त अलि धुलोमा गइसक्यो। तर के छ यहाँ 17 नम्बर वडा 16 नम्बर वडामा कस्तो छ? तर त्यो कुरा के छ, यो मध्यनजर गरेर अब वडा ज्यूले मेयर साहबले यो जसरी गरेर यो हजुरको हातमा छ, जबसम्म हजुरको यो अब हजुरले जनता विजय गराएर पठाएछन् हजुरलाई, तर यो मध्यनजर गरेर अरूतातिर डाँडातिर 16 नम्बर 18 नम्बर कति नम्बर छन् उहाँ हेर्नु, यो बाटो कस्तो छ, यो बाटो नाली समेत आइराखेको छ। हाम्रो यहाँ त न बाटो छ न घाटो छ।
हस् हस्, धन्यवाद तपाईँलाई धन्यवाद नगर प्रमुखज्यू। यसमा के भन्नुहुन्छ? वडा नम्बर 15 मा तपाईँहरूले प्राथमिकताका साथ काम गरिरहेको छु त भन्नुभयो, तर बाटोघाटो पूर्ण रूपमा कालोपत्रे नहुँदा जनतालाई सास्ती छ भन्यो। कहिले बन्छ त पूर्ण रूपमा बाटोहरू?
होइन, उहाँले भनेको कुरा पनि ठिकै हो र हामीले गर्न खोजेको कुरा पनि त्यही हो। जस्तै अघिदेखि पनि भन्यौँ हामीले चौमाला बेहडा बाबा कनरी, कनरी बेहडा बाबा चौमाला। किनभने यो रोड पहिलो कुरा त कसरी बुझिदिनु पर्यो भने मेन रोड पर्यो, मेन रोड पर्दा यो रोड सङ्घीय सरकार अन्तर्गत छ। सङ्घीय सरकार अन्तर्गत भएका कारणले यहाँ बिचकोमा पनि हेर्नुहोस्, बिचकोमा हामीले पिचहरू सुरु गरिसकेका छौँ। जस्तै यो विद्युतबाट जाँदा पिच छ, अनि उतापट्टि जाँदा माथिपट्टिको चौकबाट जाँदा सघन सहरीको बाटो छ, त्यसपछि गएर तल्लो कटानतिरमा पिचहरू हाम्रो हाम्रो आफ्नो पार्टको चाहिँ हामीले पिच काम सुरु गरिसकेका छौँ। पिच काम सुरु गरिसकेका छौँ र पिच गर्न नसकेकालाई चाहिँ अहिले हामीले ग्राभिललाई पनि बेटर गरेका छौँ। ग्राभिल राम्रो तरिकाले गरेर हामी अगाडि बढेका छौँ। र यो मेन सडकलाई पनि महिना वर्षमा चाहिँ 1 महिना 1.5 महिना हामीले यसलाई मर्मत पनि गरिराखेका छौँ।
व्यवस्थित तरिकाले मर्मत पनि गरेका छौँ। र अहिले अर्काको ग्रेडर ल्याएर, जस्तै हामीले सडक विभागबाट हाम्रो त्यहाँ डी साहबसँग कुरा गरेर उहाँले सहयोग गरेर अहिले हामीले यो बाटो पनि हिँड्न लायक बनाएका छौँ। र अर्को कुरा के भने मैले अघि पनि भने, म प्रदेश सरकार र हाम्रो माननीय सांसद बसेर अब लगत्तै डाइरेक्ट यसको 20 किलोमिटर छ, यसको चाहिँ एकमुष्ट टेन्डर निकाल्ने भन्ने तयारी हुँदैछ। बाटो सर्वे गरिसक्यो
नगर प्रमुखज्यू, यो बाटो हुँदै पर्यटकहरू पनि अब पर्यटक स्थलसम्म जान्छन्।
हो।
तपाईँहरू भने सङ्घीय सरकार अन्तर्गत पर्ने भनेर अब हामीले गर्न सक्ने चाहिँ के हुँदैन भने त्यसरी पन्छिनु पनि भएन।
पर्यटकका साथसाथै पनि नै पन्छेनौँ, फेरि कुरो बुझ्नु भएन।
स्थानीय सरकारबाट हुन सक्ने सहयोग चाहिँ के हुन्छ?
पन्छिने कुरामा त पन्छिने त कुरै छैन। हाम्रो एक नम्बर टार्गेट स्थानीय सरकारको बाटो यही हो। र पन्छिने भनेको के भने यो बाटोको लागि बजेट देऊ त भन्नु पर्यो नि। 20 किलोमिटर बाटो छ, 20 किलोमिटर बाटो भनेको नगरपालिकाले यो 20 किलोमिटर बाटो बनाउने हो भने त्यो वर्षको बजेट जम्मै त्यसमा जान्छ। तर के भने हाम्रो पहल भनेको अब धनगढी उपमहानगरपालिकाको एक नम्बरको बाटो चाहिँ यो हो भनेर यसलाई हामीले सर्वे पनि गरिसकेका छौँ, सर्वे पनि हामीले गराइसकेका छौँ र अब हामी टेन्डरको तयारीमा पनि छौँ र 700 मिटर पिचको काम पनि सुरु हुँदैछ।
नगर प्रमुख, तपाईँहरूले गरेको पहल चाहिँ पूर्ण रूपमा कहिले देख्ने जनताले?
अब तुरुन्तै देख्नुहुन्छ उहाँहरू, 1-1.5 वर्षभित्रमै देख्नुहुन्छ, 1-1.5 वर्षभित्रमै उहाँहरू पिच बाटोमा हिँड्नुहुन्छ।
भन्नाले तपाईँहरूको कार्यकालमा यो बाटो बन्छ त?
हाम्रो कार्यकालमा बाटो 20 किलोमिटरै नबन्यो भने पनि 7-8 किलोमिटर तयार हुन्छ।
हस् हस् नगर प्रमुखजी, तपाईँलाई धन्यवाद।
भेडामा हामी जसरी पनि तयार गर्छौँ भन्ने टार्गेटमा छौँ।
हस् धन्यवाद।
उहाँहरूले गर्नु हुँदैन भने हामी गर्छौँ, त्यो पनि हो। फेरि उहाँहरूसँग त्यो च्यालेन्ज पनि छ।
सङ्घीय सरकारसँग चाहिँ यहाँहरूको पहल चाहिँ के भइरहेछ?
एकदम एकदम व्यापक भनेको पर 24 घन्टा एकदम दबाब भन्दा पनि मैले भने नि टेन्डरकै तयारीमा छौँ हामी, त्यही दबाबकै कारणले टेन्डरकै तयारीमा छौँ हामी।
तपाईँहरूले दबाब कतिको दिइराख्नु भएको छ यो बाटो बनाउनु पर्यो भनेर? हस् धन्यवाद तपाईँलाई। म वडा अध्यक्षज्यूतर्फै जान चाहन्छु। तपाईँको स्थानीय सरकारमा कार्यकाल अब 2.5 वर्षभन्दा पनि 3 वर्षै पुग्न लागिसकेको छ। यो अवधिमा तपाईँले वडा नम्बर 15 मा चाहिँ कति बाटो कालोपत्रे गर्नुभयो, कति बाटो चाहिँ नयाँ बाटो खोल्नुभयो, यसबारेमा बताइदिनुहोस् न जनतालाई।
धन्यवाद। यसको लागि म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम म 2074 सालमा निर्वाचित भइसकेपछि एक खालको ऊर्जा के आयो त भन्दाखेरि सर्वप्रथम हामी चाहिँ कालोपत्रे गर्नुपर्छ भन्ने किसिमको भयो। त्यही अनुसार चाहिँ हामीले के गर्यौँ त दुईटा ठाउँमा चाहिँ उर्मी र होइन उर्माको केही मिटर चाहिँ कालोपत्रे अनि त्यसपछि कनरीमा चाहिँ कालोपत्रे गऱ्यौँ। केही थोरै भए पनि गऱ्यौँ,
कति किलोमिटर पूर्ण रूपमा कालोपत्रे भएको छ अहिलेसम्म?
किलोमिटर भन्दा पनि लगभग लगभग 600-700 मिटर जति गऱ्यौँ हामीले। अनि त्यसपछि शान्ति कटानमा गऱ्यौँ। र यो गरिसकेपछि मलाई के अनुभव भयो त भन्दाखेरि एकदमै हामी नितान्तै नयाँ मान्छे होइन, नयाँ मान्छे भए हुनाले कालो पत्रे गर्नको लागि अझ पनि केही अनुभव चाहिन्छ कि भन्ने हिसाबले मैले सोचेर त्यो कुरालाई पेन्डिङ गरेर अहिले चाहिँ म त्यसपछि 75-76को बजेटमा मेरो कालो पत्रे छैन, अहिले 76-77को बजेटमा पनि छैन, मैले कालो पत्रे हालेकै छैन।
भन्नाले जनताले त बाटो बनाउनु पर्छ भन्ने माग पनि गरिरहेछन्।
र एकदम त्यो कुरा सही हो, उहाँहरूले गर्नुभएको ठिक हो होइन, उहाँहरूको कुरा र हाम्रो कुरालाई फ्युजन गर, जनताहरूले भनेकै कुरामा मात्रै जाने हो भने हाम्रो के काम होइन, हामीले आफू खुसी मात्रै गर्ने हो भने उहाँहरूको के काम।
तपाईँहरूले
त्यसैले उहाँहरूको कुरा र हाम्रो कुरा, हाम्रो पनि भिजन होला होइन, जनताले त्यो हाम्रो भिजन नबुझेको पनि हुनसक्छ। महसुस भन्ने कुरा त 5 वर्षमा त महसुस हुँदैन नि, महसुस भन्ने कुरा त 5-10 वर्षपछि हामीले गरेको कुराहरू के हो त आखिर, के कुरामा चाहिँ भयो त जनताहरूले भन्ने किसिम।
वडा अध्यक्षज्यू, तपाईँकै पालामा तपाईँकै वडामा पूर्ण रूपमा बाटोहरू बनाउन सक्नुहुन्छ कि नै?
र एकदम त्यो कुरा म भन्दैछु होइन, म के भन्दैछु भने यदि यो कार्यक्रम हुन्थ्यो भने म यो कुरा भन्थेँ जनतासित भन्ने कुरामा चाहिँ म पर्खिराखेको थियो। र आज यो कार्यक्रममा म चाहिँ भन्न चाहन्छु, यदि जनतालाई कालो पत्रे नै चाहिएको छ, अन्य कुरा चाहिँ पेन्डिङ गर्नु वडा अध्यक्ष भन्नुहुन्छ भने 2 वर्षको 2 कार्यकाल छ, अझ 2 वर्ष पनि छ मेरो, दुईटा आर्थिक वर्षमा 2 करोड त लगभग लगभग मेरो वडा कार्यालयकै सिलिङमा आउँछ भनेपछि केही नगरले हाल्ला, केही चाहिँ प्रदेश सरकारले मागेपछि मेरो पुरै बाटोहरू चाहिँ कालो पत्रे हुन्छ। तर तपाईँहरूले कालो पत्रे भइसकेपछि अरू भएन, अरू भएन, अर्को भएन भन्ने किसिमको त्यस्तो चाहिँ भन्न पाउनु हुँदैन है। त्यो कुरा चाहिँ म भन्न चाहन्छु, किनभने तपाईँहरू प्राथमिकता कालो पत्र दिन अरू कुरालाई पेन्डिङ गर्न चाहन्छु भनेको एकदमै एकदमै कुनै फरकै छैन।
भन्नाले उहाँहरूको आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहुन्छ भनेर भनिहाल्नुभयो। हस् धन्यवाद, धन्यवाद वडा अध्यक्षज्यू।
हामी चाहिँ यदि यो काम गर्न सकेनौँ भने अर्को चुनावमा चाहिँ हामी घर दैलोमा जाने हाम्रो आधारै छैन, कसरी जाने हामी?
हस् धन्यवाद,
तर यो होइन कि चाहिँ जादुको छडी चाहिँ होइन है।
धन्यवाद तपाईँलाई। म अब जनताहरूतर्फै जान चाहन्छु है।
मेयर साहबले भन्न त सबैतिर कुरो छेसकेको छ। अब हुन त हामीले भन्ने कुरा यो लाजी कुरा हो। आली माछी भुरे जालो, सुकी माछी तिउन, रङ्गिलो बरिखा पाइग्यो लाग्यो पापी हुन। यस्ता हिउन र बर्खाहरू त कति पो गइहाल्यो होइन। समस्याहरू हामीलाई सबभन्दा यो नदीकै छ ठुलो कुरा। गर्भवती महिलालाई, बुढापाका मान्छेलाई हामीलाई सबभन्दा अप्ठ्यारो।
नदीको नाम पनि भनिदिनु न है, नदीको नाम पनि
हजुर हजुर, शिवगङ्गा नदीको हामीलाई धेरै अप्ठ्यारो छ। झुलुङ्गे पुल हाल्ला, झुलुङ्गे पुल हाल्ला भनेर हाम्रो 2 वर्ष गइहाल्यो। ठिकै छ, कोही बात नै। अब हाम्रो धेगायस कुरा विद्यालयमा पनि सहयोग गरेको देखिनै लाग्छ। रोड हामीलाई गाउँभित्र सहयोग गरेको देखिनै लाग्छ। सबभन्दा हामीलाई पहिले झुलुङ्गे पुल पनि अलि हजुर
हजुरहरूकोमा तटबन्धन पनि भएको छ नि, तटबन्धन पनि भएको छ नि हजुरहरूकोमा।
हजुर हजुर अब देखिएको छ।
भन्न छुटाउनु भएको रहेछ। ल
देखिन त अब हो, कसले हजुरले गर्नुभएको हो कि कसैले कसले गरेको हो कि नै?
अनि मेयर म यहाँ, मै मेयर छु अनि अर्कोले गर्छ।
हजुर तपाईँ त अब कसले कसले गर्यो मलाई थाहा छैन होइन।
भन्नाले पुलको समस्या छ भन्नुभयो है।
तपाईँ सबभन्दा पुलकै समस्या छ हामीलाई। प्रमुख हाम्रो गाविसकै काम पर्छ पहिले प्रमुख। हामीले यहाँ नआएर हाम्रो उता प्रमुख नै पहिला प्रमुख यही भयो, यहाँबाट फेरि हामीले जिल्ला विकासमा कार्यालयमा जानुपर्छ। हाम्रो पहिला यहीँ पढ्यो। बर्खामा त हामीलाई धेरै अप्ठ्यारो हुन्छ। तब अहिले हामीलाई पुलको त्यो व्यवस्था पनि गर्नै पर्ने छ होइन।
हस्, धन्यवाद तपाईँलाई। पुल बाहेक अरू केही भन्नुपर्ने केही छ?
अरू पनि छ सना त। अब
ल भन्नुहोस् न,
हाम्रो गरिब हौँ, दलित, पढाइमा हामीलाई एकदमै कमी छ। त्यसमा पनि अलि पढाइमा क्या शिक्षामा हामीलाई त्यो पनि सहयोग गरिदियो भने हामीलाई आशा छ।
कस्तो सहयोग हुनु पर्यो त तपाईँहरूका लागि?
अब के के हामीले काम पनि सानोतिनो पाउनु पर्यो। पढेर हामीले एनडिएको भाँडा धुन हाम्रो छोराछोरीले यस्तो समस्या छ नै।
महिलाहरू चाहिँ नगरपालिकाले के दियो भने के गर्न चाहनुहुन्थ्यो?
महिलाहरूलाई पनि सिलाइ कटाइ होइन कैयौँ कामहरू आइरहेका छन्। हुन त अब हामी बुद्धि नपुगेर हो कि नबुझेर हो कि नै
त्यो अवसर दियो भने तपाईँहरू काम गर्नुहुन्थ्यो है। हस् हस्, धन्यवाद, धन्यवाद तपाईँलाई, तपाईँलाई धन्यवाद है।
काम गर्ने।
हस्, धन्यवाद। नगर प्रमुखज्यू, जुन उहाँहरूले चाहिँ अब शान्ति कटानका नागरिकहरूले चाहिँ पुलको समस्याबाट धेरै अब समस्या भोगिराख्नु भएको छ पुल नभएर होइन। अब पुलको लागि तपाईँले भन्नुभयो कि अघि पनि अब के काम भइरहेको छ भनेर सुरुमै पनि भन्नुभएको थियो, अझै पनि अब जनताले भन्यो कि पुल कहिले बन्छ भनेर, के भन्नुहुन्छ यस विषयमा?
त्यही त अब यो मैले सुरुमै त्यही भएको कारणले सुरुमै मैले त्यो कुरा राखेको। हाम्रो यो बाटो र त्यो क्षेत्रको पुल र 17 नम्बर, मैले हिजो 17 नम्बरमा पनि भने डमुल्या जाने पुल मात्रै, यो तिनवटा मात्रै भयो भने पनि मलाई पुरै निन्द्रा लाग्छ जस्तो लाग्छ मलाई। किनभने अहिले आधा आधा मात्रै सुत्छु के म, अरू त लगभग गरेँ, बाटो गर्दैछौँ होइन। जस्तै अब शिवनगरमा शिवगङ्गामा पुल पर्यो, खुटियामा पुल हाल्दैछौँ। तर के भने यो शान्ति कटानको पुल, यो डमुल्या जाने पुल र यो बाटो तिनवटा भयो भने हामी पूर्ण रूपमा हाम्रो कार्यकाल, हाम्रो समिति, हाम्रो नगरपालिकाको पुरै टिमको कार्यकाल पूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा हामी पूर्ण रूपमा लागेका छौँ। र शिक्षाको कुरा
अझै त्यहाँ पुल बन्नको लागि चाहिँ कति समय लाग्छ तपाईँहरूको कार्यकालमा?
अब पुल होइन, अब पुल भनेको अब एउटा कुरा के भने हाम्रो कार्यकालमा त्यो पुल सुरु गर्छ।
भन्नाले अब 2 वर्ष मात्रै बाँकी छ, 2 वर्षमा त पुल बन्न सक्ने अवस्था छैन भनेर भन्नुभयो।
हाम्रो कार्यकालमा 100% सुरु हुन्छ।
काम सुरु हुन्छ कि भन्नाले काम सम्पन्न हुन्छ?
सम्पन्न त भोलि सुरु भए पनि सम्पन्न हुँदैन। अब त्यो पुल किन सम्पन्न हुँदैन भने त्यो पुलको समय 3 देखि 5 वर्ष हुन्छ होइन। अब हामीसँग 2.5 वर्ष छ, भोलि नै सुरु भए पनि सम्पन्न चाहिँ हाम्रो पालामा हुँदैन।
निर्माण काम चाहिँ सुरु हुन्छ?
तर हामी सुरुवात चाहिँ गर्छौँ, टेन्डर गराउँछौँ र अब 1-1.5 वर्षभित्रमा झुलङ्गे पुलमा चाहिँ हामी धेरै नजिक पुगेका छौँ।
अझै जनताले पुलको समस्याबाट अझै 5-10 वर्ष कुर्नै पर्नेछ।
झुलङ्गे पुल चाहिँ हामी छिटो, झुलङ्गे पुल त हाम्रै पालामा सुरु भएको छ, हाम्रै पालामा उहाँहरू हिँड्न सुरु हुन्छ, हामी त्यो प्रक्रियामा छौँ।
हुन्छ। त्यो सँगसँगै उहाँले भन्नुभयो कि केही लक्षित वर्गका महिलाका लागि, लक्षित वर्गका लागि तपाईँहरूले तालिम योजनाहरू पनि ल्याउनुहुन्छ, त्यसमा हामी पनि समावेश भयो भने हामी के गर्न सक्थ्यौँ कि भनेर प्रश्न गर्नुभएको थियो। के हुन्छ उहाँहरू जस्तो केही गर्न चाहने महिलाहरूका लागि नगरपालिकाले सहयोग के गर्छ नगर प्रमुखज्यू?
छ अब त्यो नगरपालिकाले त्यसमा हामीले धेरै किसिमका ट्रेनिङहरू पनि गरेका छौँ। अब 100% सबै परेका छैनन् होला। त्यसमा हामी जस्तै यो वडामा महिलालाई ट्रेनिङ गर्दा अब कति महिला छन्, सबै महिला पर्ने कुरा भएन, दलित कति छन्, सबै दलित पर्ने कुरा भए पनि सुरुवात गरेको छौँ। त्यो लेभलमा उहाँहरूको लेभल अनुसार कुनै न कुनै कोणबाट उहाँहरू पाउनुहुन्छ। जस्तै अहिले एकल महिलामा हामी कार्यक्रम गर्दैछौँ। एकल महिलामा कार्यक्रम गर्दा 350 देखि 500 जना महिलाहरू सिधै रोजगार हुने खालको वातावरण मिलाउँदैछौँ। र अहिले एउटा हामी प्रोजेक्टसँग पनि कुरा गरिरहेको छौँ, दलित सेक्टर र आदिवासी जनजाति र दलितका सेक्टरमा पूर्ण रूपमा काम गर्ने, साझेदारीका रूपमा काम गर्नेका लागि पनि पहल भइराखेको छ। हामी त्यो वातावरण
जस्तो उहाँले भन्नुभएको थियो कि हामी जस्तो शान्ति कटानमा पनि यति महिलाहरू छौँ, उहाँहरूले के गर्न चाह्यो भने जस्तो के दिन्छ भनेर भन्नुभएको थियो। उहाँहरूले चाहिँ केही काम गर्न चाह्यो भने नगरपालिका समक्ष चाहिँ कसरी आउने उहाँहरूले?
सिधै वडा कार्यालयबाट आउँदाखेरि हामी यो काम गर्छौँ, उहाँहरूले गरिराखेकै कामलाई पनि त्यसलाई व्यवस्थित तरिकाले र बेटर बनाएर लगिन्छ भनेपछि त्यसलाई जस्तै अहिले दुना टप्परीहरूलाई हामीले व्यवस्थित गरेर लग्न कोसिस गरिराखेका छौँ। भोलि गएर उहाँले के गर्न चाहनुहुन्छ, हामी यो गर्न चाहन्छौँ भन्ने कुरा भए पनि त्यसलाई हामी डिजाइन बनाएर अगाडि लिन सक्छौँ। जस्तै अब अहिले प्लास्टिक रहित बनाउनका लागि हामी त्यो प्लास्टिक किन्ने कामहरू गर्दैछौँ। जस्तै त्यसका लागि दुना टप्परीहरूलाई प्रमोट गरिराखेका छौँ। कागजका प्लेट बनाउनेवालाहरू कोही चाहन्छ भने त्यसलाई हामी अगाडि ल्याउने कोसिस गर्दैछौँ।
उहाँहरू जस्तो सक्रिय हुनेलाई नगरपालिकाले त्यो अवसर पुरा गर्छ।
काम हामी यो गर्छौँ भन्ने किसिमको हामीसँग आउँछ त्यो टिम भने हामीले त्यसलाई कुनै न कुनै कोणबाट, अब एउटा कुरा कस्तो हो भने केही न केही रूपमा आफू पनि तयार हुनु चाहिँ जरुरी छ होइन, आफू सक्रिय पनि हुनु पर्यो।
हो, आफूले सक्रिय हुनु पर्यो।
जस्तै कुनै प्रोजेक्टमा 10 लाख रुपियाँ लाग्छ, 10 लाख रुपियाँ लाग्छ भने नगरपालिकाले 10 लाख रुपियाँ त सम्भव भएन नि त, सुरुवात त गर्नु पर्यो नि त। सुरुवात गर्नु जस्तै किसानहरूले सुरुवात गरेको हुन्छ, केही सब्सिडी, जस्तै अहिले हामीले 3 लाख रुपियाँको एउटा प्याकेज बनाएका छौँ।
जस्तै कतिपय नागरिकहरूले पनि श्रमदान गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, तर त्यहाँ श्रमदान गर्न नसक्ने नागरिकहरू पनि हुन्छन् नि,
नै श्रमदान गर्न सक्ने नागरिक किन हुन्छ? ल श्रमदान गर्न नसक्नेले नाली त कोर्छ नि त, त्यहाँ नाली कोर्न त सक्छ नि त, ढुङ्गा गिट्टी ल्याएर मिलाउन त सक्छ नि त, अनि त्यो बन्न लागेको संरचनालाई घर बनाउनेमा लेबरी त गर्न सक्छ नि त क्यास नदिनेले।
गर्न नसकिने अवस्थाको हुन्छ नि।
तर के भने इच्छा शक्ति हुनु पर्यो। म यो अलि यसमा के फरक छु भने इच्छा शक्ति हुनु पर्यो।
हस् हस् धन्यवाद
किनभने राज्यले अहिले मनस्थिति के भएको छ भने नेपालमा हामी सबैको मनस्थिति के भएको छ भने सबै कुरा राज्यले गर्नुपर्ने, तपाईँहरू केही गर्नुहोस् हामी पनि गर्छौँ नि भन्ने कुरा हो।
हस् धन्यवाद, धन्यवाद तपाईँलाई। म वडा अध्यक्षज्यूतर्फै जान चाहन्छु। तपाईँ त यहीँको बासिन्दा पनि हो होइन? वडा नम्बर 15 का जनताको समस्यालाई यहाँले नजिकबाट धेरै निहाल्नु भएको छ होला। तपाईँले जस्तो उहाँहरूको समस्या चाहिँ के के देख्नु भएको छ त अहिलेसम्म?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने जबसम्म मान्छेमा चेतना आउँदैन अनि त्यसपछि मान्छे चेतना आइसकेपछि उसले सकारात्मक सोच बनाउँदैन तबसम्म चाहिँ हाम्रो विकास भन्ने कुरा असम्भव छ।
भन्नाले अहिलेसम्म जनताहरू सक्रिय छैनन्।
जस्तै अहिलेसम्म म के भन्छु भने लोकसेवा तयारी कक्षाको लागि धनगढी उपमहानगरपालिकाले एउटा विज्ञापन आह्वान गर्यो। विज्ञापन आह्वान गरिसकेपछि हामीले विधिपूर्वक चाहिँ त्यो क्रिएटिभ इन्स्टिच्युट अफ एजुकेसन भन्ने संस्थाले चाहिँ उसले आफ्नो परीक्षा लियो, एक्जाम लियो त्यो जाने विद्यार्थीहरूलाई। ती पास भएका विद्यार्थीहरूले के भने त भन्दाखेरि कसैले लेबर गर्दैछु मेरो चाहिँ काम छुटिहाल्छ, मेरो त दिहाडी छुटिहाल्छ, कसैले के मिल्दैन, कसैले के मिल्दैन भनेर जसको बढी नम्बर आयो ती विद्यार्थीहरूलाई सोधेर चाहिँ उनीहरूले चाहिँ लोकसेवा तयारी कक्षाको चाहिँ उसमा के अरे छात्रवृत्तिको लागि हामी नगरपालिकाले पुरै बेहोर दिने भन्ने त्यस्तो खालको कुरामा पनि यदि सक्रिय हुँदैनन् जनताहरू, त्यहाँ जनताका छोराछोरी हुँदैनन् भनेपछि हामी जनप्रतिनिधि कति माथि छौँ र हाम्रो जनताहरू कति तल छ भन्ने कुरा म यहाँबाट पनि भन्न चाहन्छु।
धन्यवाद वडा अध्यक्षज्यू, हामी तपाईँ समक्ष पुनः पनि आउने नै छौँ। अब म कार्यक्रमका सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम कमल बहादुर ढाँट, कनरी। मेरो प्रश्न मेयर साहबलाई छ। चुनावको बेला आउँदाखेरि म लाल पूर्जा दिलाउँछु, हामी मेरो सरकार आएपछि लाल पूर्जा दिलाउँछु भन्ने आश्वासन आएको थियो, नआएको होइन, यो सबैलाई थाहा छ। तर 30-40 वर्षदेखि बस्दै आएका यस ठाउँका सायद यो समस्या चाहिँ 19 वडामा होला, लाल पूर्जा विहीन हामी बसिरहेका छौँ। समस्या कहाँनिर छ भने चाहिँ हामी व्यवसाय गर्छौँ भनेर लागेका छौँ, होइन? मैले पनि व्यवसाय गर्छु, लाल पूर्जा छैन, व्यवसाय दर्ता गर्नलाई समस्या भइहाल्यो। अब गर्ने के, त्यत्तिकै बिना दर्ताको काम गर्नु परेको छ। त्यो समस्या भएर मैले भर्खरै अर्को ठाउँमा एउटा लाल पूर्जाको जग्गा किने सानो, किनभने व्यवसाय त गर्नु पर्यो, दर्ता त फर्म दर्ता गर्नु पर्यो भनेर त्यो दर्ता गर्नलाई भए पनि मैले सानो टुक्रा जग्गा किनेको छु। त्यो समस्या किनकि गर्छु भन्दा पनि लाल पूर्जा नभएर त गर्न सकेको छैन नि मैले। अब यो समस्या कहिलेसम्म हुने र नगर प्रमुखले यस विषयमा कतिको ध्यान दिनु भएको छ भन्ने मेरो यो प्रश्न छ।
हस्, धन्यवाद।
कहिलेसम्म समाधान हुन्छ यसको?
धन्यवाद कमलजी तपाईँलाई। हुन्छ, म जवाब माग्छु। तपाईँले अब चुनावको बेला भनेको एजेन्डा, तपाईँहरूले घोषणापत्रमा जाहेर गरेको जुन प्रतिबद्धता छ नि त्यो पुरा नभयो भने अवश्य पनि जनताले तपाईँहरूलाई जवाब माग्नको लागि प्रश्न गर्ने नै भए। लाल पूर्जाको विषयमा पटक पटक कुराहरू तपाईँ समक्ष उठ्छ। यस विषयमा पछिल्लो समय स्थानीय सरकारले गर्न सक्ने सहयोग चाहिँ के भइरहेछ?
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु यो क्वेसन गर्नुभएकोमा। मेयर चुनाव लड्ने सबैले भन्यो होला होइन, म अरू सबैले भन्यो होला, मैले मात्र नभनेर सबैले भन्यो होला होइन, पार्टी पनि सबैले भन्यो होला यो कुरा। तर अहिले नगर प्रमुख भएको भए तापनि म प्यान्डुलम नगर प्रमुख छु अहिले। यहाँले राम्ररी बुझ्नु भएको छ होला, म प्यान्डुलम नगर प्रमुख छु
नगर प्रमुखज्यू, यो पेन्डुलम नगर प्रमुख भन्नाले
भनेको सीमित मेरो म मात्रै नगर प्रमुख छु, मभन्दा माथि हाम्रो फुलरामजीहरू हुनुहुन्छ, फेरि उहाँले पनि भन्नु होला फेरि राम्ररी मजाले होइन, फुलरामजी हुनुहुन्छ। किन हुनुहुन्छ भने अहिले हामीसँग तीनवटा सरकार छ होइन, एउटा स्थानीय सरकार छ, स्थानीय सरकारको प्रमुख म हो, त्यसमा कुनै दुई मत छैन, बहुमत पनि मेरो छ, त्यसमा पनि कुनै दुई मत छैन। र प्रदेश सरकार र सङ्घीय सरकार नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको छ। यसको आउनुपर्छ कानुन, कानुन आइसकेपछि अनि लाल पूर्जा दिने हो, त्यो अधिकार फेरि मसँग छ, तर कानुन दिने अधिकार चाहिँ प्रदेशसँग छ। त्यो भएका कारणले मेरो यहाँहरू सबैसँग अनुरोध के हो भने, मेरो वडा अध्यक्षजीसँग पनि मेरो अनुरोध के हो भने, बरु मेरो नेतृत्वमै भए पनि एकचोटि प्रदेशमा गएर तपाईँहरू यो कानुन छिटोभन्दा छिटो दिइदिनुहोस् भन्ने कुरा जनताले पनि भनिदिनु पर्यो भन्ने हो
नगर प्रमुखज्यू, तपाईँले घोषणापत्रमा जाहेर गरेको प्रतिबद्धता तपाईँको कार्यकालमा पुरा नहुनु भनेको तपाईँको लागि दुःखदको कुरा पनि हो।
होइन।
यसको लागि समन्वय चाहिँ प्रदेश सरकार सङ्घ सरकारसँग, जस्तो प्रदेश सरकारसँग समन्वय चाहिँ तपाईँहरूले कस्तो गरिराख्नु भएको छ?
त्यही मैले यसको बारेमा त मैले मुख्यमन्त्रीजीसँग 2 महिनामा एकचोटि मुख्यमन्त्रीजीसँग र अब संसद जति जति बेला प्रदेशको संसद चल्छ यो कानुन ल्याइदिनु पर्यो, यो कानुन ल्याइदिनु पर्यो। जस्तै सहरी, जस्तै हामीले सहकारीको 1.5 वर्षसम्म सहकारीको कानुन आइदिएन, 2 वर्षसम्म कानुन सहकारीको नआएपछि अनि मैले नगरपालिकाले अहिले कानुन आएपछि जे गर्नुपर्छ गरौँला, अहिले सहकारी दर्ता गर्ने भनेर दर्ता गर्न लगाएँ। तर लाल पूर्जा त मैले दिन, लाल पूर्जा दिने बित्तिकै त आधिकारिकता हुँदैन नि त बिना कानुनको। त्यसैले तपाईँ हामी एकचोटि प्रदेश सरकारसँग मेरो चाहिँ डेली, मेरो त लगातार निरन्तर मुख्यमन्त्रीजीसँग भइराखेको छ, त्यसपछि गएर कानुन मन्त्रीजीसँग पनि यो कुरा भइराखेको छ कि कम्तीमा यो ल्याइदिनुहोस्।
तपाईँहरूले यो 2.5 वर्ष 3 वर्षसम्म गरेको जुन मेहनत, जुन त्यो लाल पूर्जा दिलाउनको लागि तपाईँहरूले पटक पटक समन्वय गरेको त्यो प्रतिफल चाहिँ पुरा भएन नि।
नै मलाई के लाग्छ भनेपछि मैले नागरिकता, मैले लाल पूर्जा बाँडेपछि त्यो अझ बलियो हुन्छ भन्ने हुनसक्छ, त्यो पनि हुनसक्छ।
अब यस विषयमा तपाईँको कार्यकालमा लाल पूर्जा जनताहरूले पाउनको लागि तपाईँको तर्फबाट चाहिँ के हुन्छ नगर प्रमुखज्यू?
होइन, म एकदमै प्रदेशसँग घचघच, यी मैले बोलेँ नि त, अहिले मिडियामा बोलेँ नि, त्यो बोलेकै हो नि, यो मिडियाले त सुन्ला नि त प्रदेशले पनि कि धनगढी उपमहानगरपालिकाको नगर प्रमुखले के भन्दैछ त सुन्ला, प्रदेशले पनि सुन्ला नि त यो कुरा। ए यो विरोध गरिराखेको रहेछ नि त नगर प्रमुखले त, तर नगर प्रमुखले त बोलिराखेको छ म लाल पूर्जा दिन तयार छु, म त स्ट्यान्ड बाई अहिले अमिन 10-12 जना अमिन छ हामीसँग छैन, 10-12 जना अमिन छ बसिराखेको छ। हामी त उहाँहरूले कानुन दिएको, उहाँहरूले हामीलाई कानुन दिएको, प्रदेशले कानुन दिएको एक महिनाभित्रमा हामी वडा सञ्चालन गर्छौँ, हामी लाल पूर्जा दिन सुरु गरिहाल्छौँ। 1 नम्बरमा लाल पूर्जा दिन बाँकी छैन, 2 नम्बरमा लाल पूर्जा दिन बाँकी छैन, 3 नम्बरमा आधा बाँकी छ, 4 नम्बरमा आधा बाँकी छ, 5 नम्बरमा आधा बाँकी छ, त्यसपछि गएर अरू सबैमा बाँकी छ। हामी प्रक्रिया अगाडि बढाउन सुरु गरिहाल्छौँ।
हस् हस्, धन्यवाद तपाईँलाई नगर प्रमुखज्यू। म सहभागीतर्फै जान चाहन्छु है।
उर्मामा कालो पत्थर पिच रोड बनिसकेका छन्, कन्दरिया पानी बनिसकेका छन्। हाम्रो उर्मीमा कन्दरी उर्मी जाने बाटो साइकलमा पानी हिँड्न सक्दैन अहिले, यस्तो अवस्था छ। अरू
भन्नाले साइकल पनि चल्न सक्ने अवस्था छैन त्यो सडकमा।
अहिले गएर हेर्नुहोस्। अरू जङ्गल जाने बाटोमा खाल्टो भएछ, गाडा पानी हिँड्न सक्दैन, यस्तो अवस्था छ हाम्रो यहाँ।
अनि यो यस्तो समस्या छ भनेर उहाँहरू समक्ष तपाईँहरूले सुनाउनु भएको थिएन योभन्दा अगाडि?
अब हेरेका छन्, अब भन्न चाहन्छ भन्न त कुरा भन्नु पर्यो। अरू के समस्या छ हाम्रो यहाँ उर्मी टोलमा ट्रान्सफार्मको 50 को छ, यो काम गर्न सक्दैन। अरू बिजुलीको पोल पानी बोरिङ छ, डिजल कहाँसम्म फुक्ने हो? अब पोल
ट्रान्सफर्मर के छ भन्नुभयो
ट्रान्सफार्म, अब बिजुलीको पोल पानी हुनु पर्यो।
भन्नाले विद्युत छ कि छैन त्यहाँ?
विद्युत त छ, 50 को छ, काम गर्न सक्दैन, त्यही भएर।
कसरी लगेको छ त त्यहाँ विद्युत? ए हस्, त्यो दुईटा मात्र प्रश्न हो है तपाईँको।
हजुर, यति नै।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई। यो जुन तपाईँको वडामा साइकल पनि हिँड्न नसक्ने अवस्थामा बाटो रहेछ, यो समस्या तपाईँहरूले देख्नु भएको थियो कि थिएन?
एकदम एकदम किन नदेख्ने, त्यो त सधैँभरि देखिराखेको अवस्था छ होइन।
तर समाधान चाहिँ किन गर्नु भएन त?
यो समाधान कस्तो छ त भन्दाखेरि अहिले संस्कार कस्तो बस्यो भनेपछि जनताले खाएपछि उहाँहरू चाहिँ त्यसलाई पचाउनुपर्छ, पचाइसकेपछि त्यसलाई चाहिँ के अरे विसर्जन गर्ने ठाउँ चाहिन्छ। तर त्यो विसर्जन गर्ने ठाउँ पनि सरकारको प्रतिनिधिले सरकारले नै गरिदिनुपर्छ भन्ने किसिमको यो खालको चेतनाको कारणले गर्दाखेरि अहिले कस्तो भएको छ भने पहिले चाहिँ पहिला पहिलाको केही भलमन्सा भइसकेपछि केही केही कुराहरू बेगारी गर्ने, कति मजाले चाहिँ गाउँलेहरूले श्रमदान गर्ने, अलिकति अहिले एउटा चम्मच पनि कुनै भलमन्साहरूले बेगारी गरेको मैले अहिलेसम्म पनि पाएको छैन। उहाँहरू खरेद पाउनुहुन्छ, वर्षमा पाउनुहुन्छ होइन, कम्तीमा पनि तपाईँहरू गर्नुहोस् होइन, श्रमदान गरेर गर्नुहोस्। अनि त्यसपछि ग्राभेलको लागि हामी वडा कार्यालयलाई सोध्नुहोस्, हामीसित पनि बजेट हुने, तर पनि हामी नगर प्रमुखसित कुरा गरौँला, फल्ना ठाउँको जनताहरूले चाहिँ ग्राभेल माटो
वडा अध्यक्षज्यू, अब यसमा चाहिँ ग्राभेल हुन्छ कि हुँदैन, के हुन्छ वडा कार्यालयतर्फबाट?
बनाइसक्नु भएको छ, यसमा ग्राभेल हुँदैन हुँदैन। किन हुँदैन त भन्दाखेरि फुलबारीबाट ठुलो सडक आइराखेको छ, अहिले कनरीसम्म पुगिसकेको छ। त्यो सडक चाहिँ त्यही सडक भएर जो
भन्नाले अहिले त्यो बाटो हिँड्दाखेरि जनतालाई अहिले सास्ती छ नि, त्यो सास्ती चाहिँ तपाईँहरूले अन्त्य नगरेर त्यो कहिलेसम्म त्यस्तै भोगिराख्ने त?
त्यो शास्ति त्यो जनताहरूले जे कुरा जनताहरूले आफै गर्न सक्छन् त्यो जनताहरू आफै गरून् भन्न चाहन्छु।
भन्नाले अर्को बाटो बन्छ,
ग्राभेल गर्न सक्दैनन्, ग्राभेल चाहिँ नगरपालिकाले अथवा वडा कार्यालयले गर्नुपर्छ।
तर बढी गर्नुपर्ने जनप्रतिनिधिले होइन र वडा अध्यक्षज्यू?
तर सानातिना खाल्डाखुल्डी पनि चाहिँ त्यहाँको स्थानीयवासीहरूले गर्दैनन् भनेपछि विडम्बना, यो जतिको विडम्बना के हुन सक्छ भन्छु म। तर यो संस्कार चाहिँ गलत संस्कार हो, यो संस्कार चाहिँ हामी बसाउनु हुँदैन, यो संस्कार चाहिँ अगाडि यसलाई क्रस गरेर जानुपर्छ। हामी केही न केही बेगारी तपाईँहरू गर्नुहोस्, आफ्नो निकाल्नुहोस्, नक्सा निकाल्नुहोस्, ग्राभेलको लागि तपाईँ वडा कार्यालय मार्फत भन्नुहोस्, हामी सिफारिस दिन्छौँ, हामी आफै गएर पनि नगरपालिकासित गरेर हामी गर्छौँ। तर चाहिँ देखिएको छ, पहिला त हुन्थ्यो यो बेगारी, हेर्नुहोस् यो हामी जनप्रतिनिधि भइसकेपछि त्यसपछि त केही पनि नगर्ने स्थिति भइसक्यो। कनरीसम्म आइसकेको छ त्यो सडक, हेर्नुहोस् सगरसरीको होइन।
गाह्रो रहेछ है जनप्रतिनिधि भएर काम गर्न त्यसो भए वडा अध्यक्षज्यू।
गाह्रो एकदमै एकदमै जनप्रतिनिधि बन्ने मेरो पहिलादेखिको इच्छा हो। हामी एउटा के अरे हामीले चाहिँ
तर तपाईँको कुरा सुन्दाखेरि त अलि दिक्काए जस्तो अनुभव पनि भएर रहेछ जनताबाट।
होइन होइन दिक्काएको होइन, म यति खुसी छु यो कार्यक्रममा, किनभने यो कार्यक्रमले मैले यति राम्रोसँग जनता, मेरो जनतासित मैले बोल्न पाएको छु। उहाँहरूले पनि धेरैभन्दा धेरै मलाई उ गरून्। म वडा अध्यक्ष भनेको होइन, म के भन्न चाहन्छु भने अहिलेसम्म कुनै पनि वडा अध्यक्षहरूले सबैले राम्रो गर्नुभएको छ, तर राइज टु चेन्ज भन्ने नेपाल जेसिसको एउटा अभियान के छ भने राइज टु चेन्ज, फरक के गर्ने। अहिलेको अवस्थामा दुनियाँ त धेरै परिवर्तन चेन्ज भइराखेको छ नि। सडक बनाउनुको आम कुरा हो, सडक बनाउने कुरा त एउटा लाटोलाई वडा अध्यक्ष बनाए पनि त्यसले पनि उसको निरन्तर प्रक्रिया हो, तर चेन्ज के भयो?
अब वडा अध्यक्षज्यू, अब हामी यसमा लामो नजाउँ। अब जुन बाटोमा उहाँहरूलाई सास्ती भइरहेछ नि त, त्यसमा अलिकति ग्राभेलको काम वडा कार्यालयबाट सहयोग गर्छ कि गर्दैन?
हजुर
त्यो त्यहाँ त जस्तो दुर्घटना हुन सक्ला, अब त्यस्तो बाटोमा हिँड्दाखेरि के हुन्छ सहयोग?
एकदमै उहाँहरूले त्यो सडकको लागि कस्तो छ त भन्ने यहाँ सुन्नुहोस्, यो सडक मर्मतको लागि ग्रेडर आएको थियो होइन, ग्रेडर आएको थियो, त्यो ग्रेडरवाला ड्राइभरलाई पनि मैले आफैले खर्च गरेर उसलाई नास्ता पानी गराएर लुकेर भए पनि उसलाई चाहिँ त्यहाँ त्यो बाटो सम्याउनको लागि लगेको थिएँ।
त्यसमा परिवर्तन आउने कि नआउने?
विडम्बना त्यहाँनिर अलिकति एउटा ट्र्याक्टर फसेको थियो, हेर्नुहोस्, त्यो ट्र्याक्टर फसेको कारणले गर्दाखेरि साँझ पऱ्यो, साँझ परेको हुनाले त्यो चाहिँ फेरि ग्रेडर चाहिँ ब्याक भएर फर्किनु पर्यो। यो स्थिति छ। भनेपछि जनप्रतिनिधिहरू कति कति काम गरिराखेका छौँ हामी।
सबै कुरामा हामी विज्ञ छौँ।
भन्नाले जनताले सहयोग गरेका छैनन्, जनताहरूले के काम गरेका छैनन्।
तपाईँहरू साथ दिनुहोस् हामीलाई। हामीले गरेको राम्रो कामको तारिफ गर्नुहोस्, नराम्रो कामको तपाईँहरूले चाहिँ खुलेरै हामीसित प्रतिवाद गर्नुहोस् भन्छु म।
हस्, धन्यवाद, धन्यवाद वडा अध्यक्षज्यू।
अनि मात्रै चाहिँ हामी अगाडि बढ्न सक्छौँ, हाम्रो वडा समृद्ध हुन सक्छ।
वडा अध्यक्षज्यू, अब यस बाटोकै टुङ्गो लगाउँ।
यसरी
ग्राभेलको लागि वडा कार्यालयले सानोतिनो बजेट केही छुट्याउन सक्छ कि सक्दैन?
पहिला उहाँहरूले चाहिँ फिलिङ गर्नु पर्यो, माटो फिलिङ गर्नु पर्यो होइन, श्रमदान गर्नु पर्यो।
उहाँले भन्नुभयो नि त बाटो समस्या छ तर त्यहाँमा ग्राभेल हालिदिनु पर्यो भन्नुभयो नि त।
ग्राभेल त हालिन्छ मजाले,
भन्दै हुनुहुन्छ ग्राभेल हालिदिने, त्यहाँ बसेको समाजले 2-4 टिप्पर माटो हालिदिन्छ कि हालिदिँदैन नालीबाट, अनि नै ग्राभेल हाल्ने त्यहाँ।
बेगारी गर्ने त्यही त उहाँहरूको लगानी त हुनु पर्यो नि।
हस्, धन्यवाद तपाईँलाई। अघि एकजनाले प्रश्न गर्नुभएको थियो, तपाईँहरू त्यसमा बाटोमा उहाँले ग्राभेल हालेपछि तपाईँहरू माटो हाल्न तयार हुनुहुन्छ?
पहिला माटो हालेर अनि ग्राभेल हाल्ने हो।
पहिला माटो हाल्ने होइन, अनि त्यसपछि ग्राभेल।
तपाईँहरू माटो हाल्ने कि नहाल्ने?
अब पहिला त हामी हाल्थ्यो होइन, अब त कर बुझाइराखेका छन्, अब त जनता मनमानी गर्दैन।
यसो गर्ने नि त, एक दिन वाडा अध्यक्ष पनि आउँछ, मेयर पनि आउँछ, वाडा सदस्यहरू पनि यो वाडाको आउँछन्, अनि त्यो गाउँमा बसेर बिहानको समय फडुवा लिएर त्यसलाई खाल्डो भरौँ, अनि पर्सिदेखि चाहिँ ग्राभेल हालिदिन्छौँ।
हुन्छ, त्यो गर्न तयार हुनुहुन्छ?
हुँदैन? एक दिन हुँदैन? बाटो त हाम्रै हो नि त।
एकदम एकदम हो।
म पनि फडुवा चलाउँछु, अध्यक्ष पनि चलाउनुहुन्छ फडुवा, यी मिडियाका साथीहरू पनि चलाउँछन्। हामी पनि त नागरिक हो नि त यो देशको, कि फरक मान्छे हो र? होइन नि त। के हो, कसो हुन्छ होला? हुन्छ होला।
अब ठिकै छ हजुर, अब
ल भलमान्साजीले भन्ने, ल एक दिन बेगारी गर्ने, बिहान 1 घन्टा गर्ने, बरु हामी 2 घन्टा खन्छौँ अध्यक्षजी र म, कसो होला? हुन्न?
ल हुन्छ हुन्छ।
ल हस्।
हुन्छ, तपाईँले के भन्न खोज्नु भएको थियो?
एकैछिन है, म थोरै कुरा गर्न चाहन्छु।
हुन्छ हुन्छ, एकजना उहाँको कुरा सुन्नु न एउटा अध्यक्षज्यू, त्यसपछि जवाब दिनु होला तपाईँ।
हजुर हुन्छ,
यहाँ त के भयो भनेपछि जनतालाई नै काम गर्नुहोस्, हामी चाहिँ उहाँको कुरा सुन्दाखेरि पहिला तपाईँ काम गर्नुहोस्, हामी चाहिँ तपाईँले काम गरिसकेपछि त्यो सकेको कामलाई चाहिँ अलिकता गरे जस्तो गरौँला भन्ने जस्तो कुरा भयो। किनभने पहिला तपाईँले पनि त बजेट दिनु पर्यो नि त त्यो ठाउँमा, अनि जनता पनि त जागरुक हुन्छ नि। किनभने कर त बुझाइरहेको छ नि हामीले पनि सरकारमा, हाम्रो त गइरहेछ नि कर। हामी त अब काम गर्ने मान्छे काम गर्लान् कि त्यो रोडमा लागेर रोड बनाउने भने त स्थानीय सरकार उसले हो नि बनाउने, होइन? जनताले त एउटा सहयोग मात्र गर्ने हो नि, किनभने कर बुझाइरहेछौँ प्रत्यक्ष रूपमा। भनेपछि यसमा चाहिँ अलिकता गम्भीर भइदिनु होला भन्ने हो।
हस्, धन्यवाद तपाईँलाई। यसमा के भन्नुहुन्छ त वडा अध्यक्षज्यू?
एकदम। एक जनता र सरकारको लगानी श्रमसित जोडिएको कुरा हुन्छ। जे कुराहरू पनि माया भन्ने के को हुन्छ, आफूले मेहनत गरेको पैसाको कति महत्त्व हुन्छ तपाईँहरूलाई थाहा छ होइन। जुन पैसामा मेहनतै नगरिकन ढाँट छल कपट गरेर त्यो कमाएको पैसा खर्च कति सजिलो हुन्छ। त्यसैले यो कुरामा चाहिँ हाम्रो सडकमा केही न केही जनताको चाहिँ पसिना लागेको हुन अनि मात्र उसले अपनत्व सम्झिन्छ, यो सडक मेरो हो, मैले यसको चाहिँ गरेको जति यसको विकास भएको छ त्यसको चाहिँ मैले सम्भार र मर्मत गर्नुपर्छ भन्ने किसिमको हुन्छ कि। त्यही हिसाबले केही न केही पर्सेन्ट चाहिँ हामीले पुरै गर्नुहोस्, 75% चाहिँ जनताले गर्नुहोस् र 20 कति कति भयो 75 25% मात्र सरकारले गर्ने भन्ने कुरा हामीले त्यो भनेको छैन। मैले यो स्तरबाट भन्न खोजेको होइन।
भन्नाले अलिकति सहयोगको कुरा स्थानीय सरकारले, स्थानीय जनताले पनि गर्नु पर्यो भन्नुभयो है।
अर्को कुरा उहाँले के भन्नुभयो भने ट्रान्सफर्मरको कुरा गर्नुभयो होइन।
हो, त्यसको लागि चाहिँ के हुन्छ त?
ट्रान्सफर्मरको कुरा त म वडा अध्यक्ष हुनुभन्दा अगाडि नै प्रतिबद्धता जाहेर गरेको थिएँ, अनि म त्यसपछि ट्रान्सफर्मर म गर्छु भनेर भोट पनि मागेको थिएँ।
तर वडा अध्यक्ष भएपछि चाहिँ पुरा गर्नु भएन त?
74 सालमै मैले ट्रान्सफर्मरको लागि बजेट 7 लाख रुपियाँ बजेट छुट्याएर त त्यो ठाउँको मान्छेहरू चाहिँ अहिले भर्खर 3-4 वर्षपछिको साधारण सभा गरे। अहिले त्यहाँको त्यो विद्युत सहकारी संस्थाले अहिले पनि उसको चाहिँ ऊ छ के अरे पैसा तिर्न बाँकी छ, उनीहरूको ऋण छ, लोन छ, अरू विद्युत सहकारी संस्थाहरूको कति के अरे पैसा इन्कम छ। त्यसरी चाहिँ त्यो अहिले ट्रान्सफर्मर
यो ट्रान्सफर्मर बढाउनु पर्यो, यसले काम भइरहेको छैन भन्नुभएको थियो, यस विषयमा के हुन्छ त अब?
अहिले आएर नगरपालिकामा बसेर त्यो त्यही त यहाँ आइसक्यो। नगरपालिकामा आएर मेयर साहबलाई पनि यो छिटोभन्दा छिटो लैजाऊ होइन, उहाँहरू लग्दै नलग्ने उहाँहरूको
हावाहुरीले गर्दा लग्दै त जाने हो नि।
हुन्छ हुन्छ वडा अध्यक्षज्यू।
चाहिँ त्यो 2074 सालमै ट्रान्सफर्मर चाहिँ छिटो ल्याउनु।
हस् वडा अध्यक्ष, हुन्छ, यस विषयमा थोडा यहाँ नगर प्रमुखज्यूबाटै म केही सोध्न चाहन्छु।
अब त यस्तो पनि भयो, यहाँ सुन्नु न, फेरि कस्तो भयो भने जे कुरा गरेपछि हामीले पनि जस पाऊँ भन्ने हुन्छ कि होइन। 2074 सालमा 7 लाख रुपियाँ बजेट छुट्याएको थिएँ मैले त्यो ट्रान्सफर्मरको लागि, अहिले गएर अरूले गरिदियो कि भन्ने किसिमको जनतालाई होस् भन्ने मलाई पनि डर हुन्छ। त्यतिखेरै ल्याइदिएको भए अलि जस हुन्थ्यो होइन, वडा अध्यक्षले गरेकै हो, उसले जे प्रतिबद्धता गरेको थियो त्यो गर्यो भन्ने किसिमको। 74 सालमा छुट्याएको बजेट अहिले भर्खर आइपुग्यो त, मलाई त त्यो पनि थाहा छैन। यस्तो स्थिति छ हेर्नुहोस्।
हुन्छ नगर प्रमुखज्यू, यस विषयमा चाहिँ जुन नगर प्रमुखज्यू अघि एकजनाले कुरा उठाउनु भएको थियो नि, यसको बारेमा चाहिँ उहाँहरूले ट्रान्सफर्मर चाहिँ उहाँहरूको ठाउँमा चाहिँ थप जुन त्यसले काम चलिरहेको थिएन भन्नुभएको थियो नि त, यस विषयमा के हुन्छ?
13 महिना
यो छोटोमा यसलाई टुङ्ग्याइदिउँ हामी, अन्य जिज्ञासा लग्नुहुन्छ।
होइन, अब यो विषय वास्तवमा धेरै वाडाहरूमा आइराखेको छ। अब यो विषय आइराखेकोमा म स्पेसल्ली रूपमा अब विद्युत प्राधिकरणसँग बस्ने तयारीमा छौँ। किन छु भने विद्युत चलाइराख्ने पोल पनि त्यो ग्रामीणले नदिने, अनि ट्रान्सफर्मर पनि स्थानीय सरकारले किन्नुपर्ने, अनि त्यो विद्युतको मूल्य जनताले बढी तिर्नुपर्ने भने अनि त्यो विद्युत किन चलाइराख्ने? के लाग्छ तपाईँहरूलाई मैले भनेको कुरामा?
यस्तो समस्या छ,
ग्रामीण विद्युतले विद्युत जनतालाई दिने, विद्युत महँगो हुने, अनि पोल अर्कैले दिनुपर्ने उहाँहरूलाई, अनि ट्रान्सफर पनि अर्कैले दिनुपर्ने भए चाहिँ विद्युत किन चलाउने त? विद्युत प्राधिकरणले चलाए भइगयो नि त। विद्युत प्राधिकरणसँग जोडिदिन्छु म। जस्तै अहिले विद्युत प्राधिकरणले यत्रो हावाहुरी आउँदा पनि, यतिका ट्रान्सफर्मरहरू पड्किँदा पनि उसले पोल र तारहरू, पोल तार ट्रान्सफर्मर थप्या थपै छ मैले भनेको ठाउँमा। तर समस्या के भने विद्युत यो विद्युत के ग्रामीणमा चाहिँ उनीहरूले नथप्ने भनेपछि त अनि किन त्यसलाई बनाइराख्ने भन्न खोज्या? यो तपाईँ अब यो विद्युतको अध्यक्षहरूसँग र म विद्युतको हाकिमसँग र विद्युतको डाइरेक्टरसँग एउटा मिटिङ चाहिँ तुरुन्तै बसाउँदैछु म। किनभने हामीले अहिले 10वटा ट्रान्सफर्मर किन्यौँ, तुरुन्तै म तुरुन्तै बसाउँदैछु।
यो मिटिङ चाहिँ कहिले बस्छ?
अब डी साहबलाई, डाइरेक्टर साहब चाहिँ 3-4 दिन एक हप्ताको लागि बाहिर जानुभएको छ। मैले आउने बित्तिकै मैले डाइरेक्टर साहबसँग सोधेको, हामीले 10वटा ट्रान्सफर्मर किन्यौँ, तर 10वटा ट्रान्सफर्मर किन्यौँ, तर विद्युतको 25-25वटा ट्रान्सफर्मर फ्रीमा लगायौँ, तर ग्रामीण विद्युतलाई चाहिँ 10वटा ट्रान्सफर्मर किन्यौँ। अब जस्तै हिजो 17 नम्बरमा पनि त्यही प्रब्लम हो, उहाँहरूलाई विद्युतको पोलको पनि अभाव, ट्रान्सफर्मर 20 लाख रुपियाँको ट्रान्सफर्मर र पोल दियो।
यस्तो समस्या छ, यो समस्या हटाउनको लागि
अब यो समस्या समाधान गर्नको लागि त्यसैले उहाँहरूसँग पनि हामी बस्छौँ। त्यसले के भने गभर्मेन्टसँग गाप दिउँ।
यस विषयमा छिट्टै नै केही व्यवस्थित गर्ने काम गर्नुहोला तपाईँ। अब म सहभागीतर्फ जान्छु।
हाम्रो यहाँको किसानहरूले समयमा मल पाउँदैनन् र तपाईँले कृषिको लागि धेरै ठुलो कुरा गर्नुभयो। कृषिको लागि हाम्रो यहाँ यो
ए बाबु नाम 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 भन, नाम।
अर्टिजन त्यस्तो न विनोद देउपा हो, यही वडाको मान्छे। अनि पछि सामान्य अर्टिजनको लागि व्यवस्था पनि छैन, न बोरिङको लागि बोरको लागि सिस्टम छ, केही छैन। तपाईँले शिक्षाको लागि पनि धेरै कुरा गर्नुभयो। शिक्षाको लागि त्यहाँ हाम्रो स्कुलमा त्यति खासै गुणस्तरीय शिक्षा मैले देखेन के। अनि त्यसपछि तपाईँ भन्नुहुन्छ कि अहिले आएर थोरै समयमा अब काम गर्ला जस्तो लाग्दैन के मलाई, अब काम पनि धेरै कम छ जस्तो लागिरहेछ। ल धन्यवाद, मेरो यति नै छ प्रश्न।
हस्, धन्यवाद विनोदजी तपाईँलाई। छोटो म वडा अध्यक्षलाई केही सोध्न चाहन्छु। तपाईँहरूले यस वर्ष मात्रै कृषिको लागि वडा कार्यालयबाट 12 लाख रुपियाँ बजेट छुट्याउनु भएको छ, सिँचाइको लागि सहुलियतको लागि भन्नुभएको थियो, तर बोरिङको लागि पनि यो सिँचाइको लागि समस्या छ भनेर आवाज उठ्यो।
एकदम
यस विषयमा के भन्नुहुन्छ, के गर्नुभयो त त्यो 12 लाख बजेट रुपियाँले के हुँदैछ काम वडामा?
एकदम एकदम यसको लागि पनि म धन्यवाद दिन चाहन्छु बाबा टेलिभिजनलाई, किनभने यो कार्यक्रम गरिरहँदाखेरि यसको लागि एउटा उपभोक्ता समिति गठन गर्ने भनेर हामी सल्लाह गऱ्यौँ होइन। तर उपभोक्ता समिति कसरी गठन गर्ने, किनभने वार्ड नम्बर 15 स्तरीय बजेट हो यो भनेको एउटा वडालाई मात्र होइन, यो चाहिँ समग्र वार्ड नम्बर 15 मा भएका टोलहरूको लागि हो भनेर सम्पूर्ण टोलवासीहरूलाई बोलाएर एउटा चाहिँ उपभोक्ता समिति गठन गऱ्यौँ सिँचाइको लागि बोरिङ निर्माण भनेर हामीले। र यहाँ कस्तो भइदियो भने बोरिङ निर्माण गर्दाखेरि, बोरिङ गाड्दाखेरि धेरै ठुलो समस्या आउन सक्छ भन्ने किसिमको कुरा पनि आयो। यहाँ आइसकेपछि मैले भने कसरी समस्या आउँछ के कति, किनभने उसको खेतमा गाड्यो भने अर्कोले विरोध गर्ला, अर्को। मैले के भने कसरी आउँछ त्यो पनि त आइडिया होला नि हामीसित। समिति गठन गरिसकेपछि समितिवालाहरूलाई मैले के भने त, निर्देशन उहाँहरूलाई के दिए त भन्दाखेरि जुन टोलवासीहरूले पहिला चाहिँ कतिवटा हाम्रो 12 लाख बजेटमा कतिवटा बोरिङहरू तयार हुन्छ र त्यसपछि हाम्रो टोल अनुसार कति ठुलो टोल छ त्यो अनुसार चाहिँ एउटा टोलमा दुईटा हुन्छ कि एउटा हुन्छ कि त्यो हिसाबले तपाईँहरू चाहिँ टोल वाइज बोरिङ चाहिँ वितरण गर्नुहोला। अनि त्यसपछि त्यहाँको भलमन्सालाई के जानकारी गर्नुहोला त भन्दाखेरि तपाईँ आफ्नै रिस्कमा लिने भए आफै गर्नुहोस्, आफै सल्लाह गर्ने, फल्ना ठाउँमा गाडिदिने भनेर होइन भने त्यहाँको टोलवासी बुद्धिजीवी भद्र भलाद्मीहरूलाई बोलाएर माइनर गराएर हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ यहाँनिर हो, यहाँ भएन भने अर्को ठाउँमा, यो ठाउँमा हो। अनि त्यो माइनर सहितको पत्र आइसकेपछि उपभोक्ता समितिले मात्र त्यो ठाउँमा चाहिँ बोरिङ गाड्दाखेरि कुनै विवाद आउन सक्छ, सक्दैन। त्यही अनुसार चाहिँ अहिलेसम्म हाम्रो 5वटा बोरिङहरू निर्माण भइसकेको छ। उपभोक्ता समितिलाई मैले के भनेको छु भने जुन टोलवासीहरूले माइनेट गरेर चिठी सहित लिएर आउँछन्, निर्णय हामीले यो ठाउँमा निर्णय गरिसकेका छौँ है बोरिङ गाड्ने, यहाँ कसै राजनीतिक दल पार्टीको आफ्नो भनेर कसैको केही भनेर त्यहाँ कहीँ कतै पनि छँदै छैन। यसरी चाहिँ हामी गर्दाखेरि 5 ठाउँमा चाहिँ निर्विवाद बोरिङहरू तयार भइसके राम्रो भइराखेको अवस्था छ। सायद उहाँको टोलमा पनि एउटा बोरिङ परेको हुनसक्छ। अब कुन टोलले सबभन्दा बढी अगाडि चाहिँ यो निर्णय गरेर उपभोक्ता समितिलाई दिन्छ, त्यही टोलमा सुरु हुने भयो।
हस्, धन्यवाद तपाईँलाई वडा अध्यक्षज्यू। किसानको लागि चाहिँ जुन मल, सिँचाइ, बिउ बिजनको समस्या भोगिराख्नु परेको छ, उहाँहरूको लागि सहुलियत चाहिँ के हुन्छ नगरपालिकाबाट?
मैले अघि पनि भने नि, अघि पनि के भने पहिलो कुरा त हामी 20 वर्ष द्वन्द्वबाट भर्खर आएको 2-2.5 वर्ष भयो। त्यसका बावजुद पनि जसरी हामी अगाडि बढिराखेका छौँ त्यो सराहनीय काम जस्तो मलाई लाग्छ। के मानेमा सराहनीय काम जस्तो लाग्छ भने पुरै स्थानीय सरकारको वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू यसरी खटिराख्नु भएको छ, आफ्नो ठाउँमा खटिराख्नु भएको छ र यी सबै समस्याको समाधान गर्नका लागि पहिलो कुरा भनेको साधन स्रोतको आवश्यकता पर्छ। साधन स्रोतको आवश्यकता पर्छ। म त एकै 3 महिनामै धनगढी उपमहानगरपालिकालाई प्लास्टिकको सहर बनाउन चाहन्छु नि। म त सब ठाउँमा पुल परोस्, सब सडकहरू पिच बनोस्, सबका जमिन घर घरमा खानेपानी परोस्, पानी परोस् भन्ने चाहन्छु नि म त। किनभने भोलि पनि मैले चुनाव जित्नुपर्ने छ नि त्यो ठाउँबाट त, म त त्यो चाहन्छु। तर के हो भने यहाँका नागरिकले यसको नेतृत्वको टिम राम्ररी चलेको छ कि छैन भन्ने कुरा हेरिदिन मात्र आवश्यक
खास गरेर जनता जनप्रतिनिधिहरू रात दिन खटिरहेको छु भन्नुहुन्छ, जस्तै जनताहरू केही पनि पाएको छैन, हामीसँग समन्वय गरेका छैन भन्नुहुन्छ, खास सङ्घीयता भनेको यस्तै हो त?
होइन, उहाँहरूलाई अब थाहा हुन्छ नि त। जस्तै अहिलेको तारतम्य भनेको त उहाँलाई अब थाहा हुन्छ कि स्थानीय सरकारमा जितेका मान्छेहरूले के के गरिराखेका रहेछन् भन्ने अब थाहा हुन्छ, थाहा हुँदै पनि गइराखेको छ। जस्तै बाटोघाटो बनिराखेको छ, अब एकैचोटि यो बाटो त एकैचोटि 20 किलोमिटर बाटो त बन्दैन नि त, त्यसपछि गएर पुल बनिराखेको छ, एकैचोटि नगरपालिकाभित्रको 100वटा
तपाईँहरूले गरेको काम चाहिँ जनताहरूलाई देखाउनुको लागि तपाईँहरूले के गर्नुहुन्छ त?
हो। जस्तै त्यही अहिले जस्तै आज हामीले उहाँहरूका गुनासाहरू सुन्यौँ। यो कार्यक्रम त नराखे पनि हुन्थ्यो नि त नगरपालिकाले, किनभने उहाँहरूका गुनासा सुन्नका लागि यो कार्यक्रम राखेन, तर नराखे पनि हुन्छ नि। हामीले गर्यौँ कि गरेनौँ भन्ने कुरा के भन्नु थियो र? तर के भने हामी प्रष्ट हुन चाहन्छौँ कि हामीले यो यो गऱ्यौँ, यो गर्न बाँकी छ, यो हामी यसरी गर्दैछौँ भने हामी यो तिनवटा विषय राख्न यहाँ तपाईँहरूका बिचमा आएको। नत्र अन्य स्थानीयमा त जानुहोस् न, वाडा कार्यालय चलेको छैन, नगरपालिका चलेको छैन, नगरपालिकाको मेयर चुनाव जितिसकेपछि नदेखेका ठाउँहरू पनि छन्। म त के भने सम्भव त मलाई लाग्छ यतिजनाका बिचमा 20, 25, 30 जनाका त म घरमै गएको छु, घरमै बसेको छु, एरियामै घुमेको छु।
हुन्छ हुन्छ, नगर प्रमुख
जस्तै हाम्रो विनोद भाइले भन्यो बोरिङको समस्या छ, वास्तवमै ठिक हो। यो क्वेसन त्यो युवाले उठाउनु धेरै राम्रो कुरा हो।
हो।
अनि गुणस्तरीय परीक्षा, गुणस्तरीय शिक्षा छैन, यसमा पनि मैले अघिदेखि पनि म के भन्दैछु भने ए बाफ्रे, वार्ड नम्बर म चाहिँ धनगढीको महानगरपालिकाको मेयर, अनि यहाँ 4वटा स्कुल, यो वार्डमा 4वटा स्कुल छ, अनि यो 4वटा स्कुलमा मैले 10 देखि 5 बजे बसेपछि नगरपालिकाभित्र 73वटा स्कुल छ, अनि म कति दिन कहाँ बस्छु? त्यहाँको चलाउने सञ्चालक समितिको काम के हो? सञ्चालक समिति बनाउने जनताहरूको काम के हो? त्यो कुरा पनि क्लियर गर्नु पर्यो नि, त्यो कुरामा पनि लाग्नु पर्यो नि। तपाईँहरू मध्ये भोलि वडा अध्यक्ष हुने हो कि फुलराम मात्रै वडा अध्यक्ष हुने हो र? तपाईँहरू मध्ये पनि त वडा अध्यक्ष हुने हो, तपाईँहरू मध्ये पनि त मेयर हुने हो, तपाईँहरू मध्ये पनि त वडा सदस्यहरू हुने हो। त्यसैले यहाँहरूको कर्तव्य कहाँ छ त? यहाँहरूको कर्तव्य पनि हुनु पर्यो। आजका मितिसम्म कहाँ कराउनु भएको छ तपाईँहरूले? हामीसँग कहिले झगडा गर्नु भएको छ? कहिले माग्नु भएको छ? आज बोल्दाखेरि 5 जना बोल्दै हुनुहुन्छ, हामीले त तपाईँहरू 25-30 जना बोल्नुहोस् भन्ने हो, बढीभन्दा बढी बोल्नुहोस् न। हाम्रो कमजोरी कहाँ रह्यो? हाम्रो कमजोरीलाई चाहिँ तपाईँहरू टिकाइदिनुहोस् न, त्यसलाई हामी सुधार्दै जाने हो। किनभने हामीले अहिलेसम्म ठिक गरिराखेका छौँ जस्तो लाग्यो, किनभने बाटो बनाएकै छौँ, स्वास्थ्य चौकी बनाएकै छौँ, विद्यालय बनाएकै छौँ, पुल हालेकै छौँ, कलभर्ट हालेकै छौँ, मन्दिर बनाएकै छौँ, हामी त्यो त बनाएकै छौँ। आज तपाईँहरू सबले यहाँ कराउनुहोस् भन्ने थियो हाम्रो मान्यता भनेको त्यो हो।
अन्त्यमा वडा अध्यक्षतर्फ जान चाहन्छु म। अझै पनि तपाईँको कार्यकाल स्थानीय सरकारमा 2 वर्ष बाँकी नै छ। 2 वर्षपछि चाहिँ वडा नम्बर 15 मा चाहिँ हामी के के परिवर्तन भएको देख्न पाउँछौँ वडा अध्यक्षज्यू, छोटोमा भन्नु होला अन्त्यमा।
सर्वप्रथम त म यो प्रश्नको लागि पनि एकदमै खुसी छु र जहाँसम्म यो अवसरमा पाउँदैन कि जस्तो पनि लागेको थियो, किनभने समय एकदमै छोटो छ भन्ने कुरा मैले सङ्केत पाइराखेको छु। र यो 5 वर्षको अवधिमा मेरो वडावासीहरूले जसरी दुध खाएर जो बिस्तारै त्यसको असर हुन्छ नि, त्यही तरिकाले उहाँहरूले महसुस गर्नुहुनेछ। महसुस भन्ने कुरा केही समय चाहिँ पार गर्नुपर्छ, समयहरू पार गर्नुपर्छ।
भनेपछि उहाँहरूका गुनासा उठे नि वडामा यस्तो भएन उस्तो भएन, ती गुनासाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ त अब?
हजुर, त्यही त उहाँहरूको गुनासाहरूलाई मैले भने त उहाँहरूको सुझाव सल्लाह अनुसार मेरो दुई वर्षको अझ पनि छ, मेरो दुई अवधि पनि छ, 2 करोड बजेट मस्त वडाकै सिलिङ हुन्छ होइन। अनि त्यसपछि नगरपालिकाबाट केही बजेट आइहाल्छ, अनि प्रदेश सरकारबाट पनि आइहाल्छ। कालोपत्रे हाम्रो चाहिँ वडामा अलिकति हामी पछाडि नै छौँ। किन त भन्दाखेरि मैले पहिला पनि भने हरेक हिसाबले चाहिँ वार्ड नम्बर 15 पछाडि नै थियो, चुनावभन्दा अगाडि एकदमै पछाडि होइन। सबै कुराहरू कालोपत्रे पनि त जिरोबाट सुरु गरौँ न, त्योभन्दा अगाडि एउटा कुनै सडक चाहिँ कालोपत्रे भएको छ भने हाम्रो वडावासीहरूलाई थाहा होला। कुनै पनि वडाको कुनै पनि टोलको चाहिँ एउटा चाहिँ हामी चुनाव हुनुभन्दा पहिला चाहिँ कालोपत्रे भएको त छँदै छैन। हामी नै सुरु गऱ्यौँ, यो पनि हाम्रो सुरुवात। विद्यालय पनि हाम्रो चाहिँ हाम्रैबाट सुरु गर्नुपर्ने छ। मावि सञ्चालनको लागि सबभन्दा ठुलो ध्यान आकर्षण हाम्रो त्यहाँ छ। हामी वार्ड नम्बर 15 मा चाहिँ एउटा मावि सञ्चालन सुरुवातसम्म गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो, र त्यसको लागि सम्बन्धित टोलका टोलवासीहरूले जागरुक भएर काम गरिदिनुपर्छ भन्ने नै हो। अर्को कुरा हाम्रो चाहिँ एजेन्डा यो सडकको विषयमा चाहिँ व्यापक उठिसकेको छ। योभन्दा पहिला पनि धेरै पहिलादेखि एउटै कुरालाई चाहिँ बारम्बार गर्दाखेरि पनि त्यो राम्रो हुँदैन। नेताहरू यो हामीभन्दा माथिल्लो नेताहरूले पनि केही भन्नुहुन्छ, त्यो विषयमा हामी जागरुक छौँ है। अब सधैँभरि एउटै मात्र कुरा किन उठाउनुहुन्छ भन्ने किसिमको तपाईँभन्दा बढी चिन्ता हामीलाई छ भन्नुहुन्छ, त्यसरी भन्नुहुन्छ भने ठिक छ, जहाँसम्म त्यसमा पनि हामी आशावादी हुनुपर्छ। र अर्को चाहिँ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्र भन्ने कुरा चाहिँ उत्तिखेरै चाहिँ त्यसको रिजल्ट आउँदैन। शिक्षा क्षेत्र भनेको बिस्तारै केही चरण पारी गरिसकेपछि वास्तवमा अहिले हामी अन्य ठाउँको इतिहासलाई हेर्दा, जापानको इतिहासलाई हेर्दाखेरि धेरै सानो मुलुक हो नि त। किन अहिले पो त महसुस हुँदैन, त्यतिखेर त महसुस हुन्थेन नि त। त्यतिखेर पनि त जापान सरकारसित चाहिँ जापानको जनप्रतिनिधिहरूसित पनि त गुनासो हुन्थ्यो त। तर अहिले चाहिँ त्यसको प्रतिफल अहिले देखिँदैछ।
भनेपछि सडक, खानेपानी, शिक्षा लगायत पूर्वाधार र सामाजिक क्षेत्रको विकासमा चाहिँ तपाईँ परिवर्तन ल्याउनुहुन्छ तपाईँको कार्यकालमा।
एकदम एकदम राइज टु चेन्ज, चेन्ज के हो, फरक, पहिलाको अवस्थाभन्दा फरक कसरी हुने? दुनियाँ यसरी परिवर्तन भइसकेको छ, जसले चाहिँ कख पनि नजान्ने मान्छेले मोबाइल खेलाउने बाध्यता भइसकेको छ। पहिला चाहिँ कस्तो मान्छे रहेछ भन्ने किसिमको हुन्थ्यो होइन, मोबाइल खेलाउँछ भन्थ्यो होइन।
हुन्छ हुन्छ वडा अध्यक्ष, तपाईँलाई कार्यकालको बाँकी कार्यकालको हाम्रो तर्फबाट शुभकामना पनि छ। ल अन्त्यमा नगर प्रमुखज्यूतर्फ आएँ म। नगर प्रमुखज्यू, यहाँ जति पनि सहभागीले प्रश्न गर्नुभयो, उहाँहरूले गुनासो तपाईँ समक्ष सुनाउनु भयो, ती गुनासालाई अब आगामी दिनमा सम्बोधन कसरी लग्नुहुन्छ?
होइन, सर्वप्रथम त वडा अध्यक्षज्यू, बाबा टिभीको पुरै टिम, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित मेरा अग्रज व्यक्तित्वज्यूहरू, दाजुभाइ, आमा बुवाहरू, यहाँहरूलाई अब सकिन लागेको नमस्कार पनि गर्न चाहन्छु। र उहाँहरूको खास गुनासो होइन, त्यो वास्तविकता हो। त्यो गुनासो म त्यसलाई गुनासो मान्दैन, तर कोही के भने मलाई के लाग्थ्यो भने अझै योभन्दा बढी आउनु पर्थ्यो भन्ने हो मलाई लाग्ने। किनभने म ओपेन मान्छेमा पर्छु, यहाँहरूसँग भेट नभएको हुनसक्छ मेरो, यहाँहरूसँग धेरै कुराहरू नभएको हुनसक्छ। र एउटा कुरा के भने मेरो के अरू केही पनि छैन, मलाई के लाग्छ मेरो घरद्वारै पनि छैन, म त्यसरी हिँडिराखेको मान्छे हो। मैले आफूले चाहिँ गर्नुपर्छ र गराउनुपर्छ र वडा अध्यक्षहरूसँग पनि मैले उहाँहरूलाई मेरो भाइहरूभन्दा पनि बढी डाँटिराखेको हुन्छु। तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के छ अफिसको अवस्था, के छ कामको अवस्था, के छ कर्मचारीले के गर्दैछ, उहाँहरूलाई सोध्यो हुन्छ तपाईँको वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई सहित मैले दिनमा एक कल दुई कल गरेर गाँठी राखेको हुन्छु। आफ्नो काम गर्नु चाहिँ, आफ्नो फिल्डमा हेर्नु चाहिँ, हाम्रो चाहिँ भगवान भने जनता हो, हाम्रो भगवान भने जनता हो। हाम्रो हातबाट गर्न सक्ने काम चाहिँ गर्नुपर्छ भन्नेमा लागेको छु। हो, धेरै कुराहरू छ, किनभने पहिलेदेखि निरन्तर रूपमा यो सरकार चलेको भए, स्थानीय सरकार भएको भए, अन्य सरकार भएको भए हामीलाई यो अप्ठ्यारो हुँदैन थियो। जस्तै अहिले यहाँहरू सबले के चाहनु भएको छ, सब आफ्ना समस्याहरू समाधान होस् भन्ने। तर यो सबै समस्या समाधान भयो भने भोलिकोले के गर्ने? तर हिजोकोले गरिदिएको भए अहिले हामीलाई सजिलो हुन्थ्यो नि त। तर 20 वर्षसम्म त हामीले हिजो एउटा पनि ठुडा नभाँचेको नगरपालिका हामीले बुझाएको हो नि त। जनताले बुझाएको, सरकारले बुझाएको, एउटा पनि काम नभएको स्थानीय सरकार हामी 753 वटालाई बुझाएको छ। हामीले सुरुवात गरिराखेका छौँ। सुरुवात गर्ने क्रममा कर्मचारीको अभाव एकातिर छ, एकातिर आर्थिक अभाव, द्वन्द्वमा परेको देश छ, आवश्यकताभन्दा कम पैसा छ, र त्यसपछि अन्य साथसाथै के भने कानुनहरू बनाउनु पर्ने अडचन एकातिर छ, एकातिर साझा कानुनहरू तीन तीनवटा सरकार छ, तीनवटा सरकारका बीचमा समन्वय गरेर जानुपर्ने छ। भने अब आउने कार्यकाललाई, अब आउने मान्छेलाई यति धेरै समस्या छैन। वाडा कार्यालयहरू छैन। तपाईँहरूलाई पो सजिलो भएको छ, यहाँ आफ्नै वाडा कार्यालय छ, आफ्नै स्वास्थ्य कार्यालय छ। अरू वाडामा गएर अर्का छतमा गएर वाडा कार्यालय राखेका छौँ, टिन लगाएर वाडा कार्यालय सञ्चालन गरेका छौँ भने ती समस्याहरू पनि छन्।
नगर प्रमुख, यस्ता समस्याका बावजुद पनि अब तपाईँका नगरवासीहरूलाई चाहिँ कसरी खुसी बनाउनुहुन्छ त?
म एकदमै होइन, उहाँहरूले बुझ्नु भएको छ, माग गर्ने कुरा, गुनासो गर्ने कुरा त्यो स्वाभाविक प्रक्रियाभित्र हो। त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ कि अहिलेको टिमले, यो टिमले गरिराखेको छ कि छैन। मैले भने नि 3वटा वाडा कार्यालय मात्रै पाएको, 19वटा वाडामा 3वटा वाडा कार्यालयको घर थियो। 16वटा वाडा हामीसँग आउँदा 16वटा वाडा कार्यालय चलेकै थिएन। हो, स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य कार्यालय कहीँ चलेकै थिएन, एउटा मात्रै स्वास्थ्य कार्यालय चलेको थियो। 19वटामा एउटा मात्रै स्वास्थ्य कार्यालय चलेको थियो। तर म आउने बित्तिकै 19वटैमा स्वास्थ्य कार्यालय चलाएँ। सबै व्यवस्थापन नयाँ गर्नुपर्ने, वाडा अध्यक्षहरू सब नयाँ, म नयाँ, वाडा सदस्य नयाँ, स्थानीय सरकारका बारेमा थाहा नपाएका मान्छे। तर त्यसका बावजुद पनि अहिले नेपालको नम्बर 1 धनगढी उपमहानगरपालिका नेपालको 1 नम्बरमा परेको छ। अहिले कसरी परेको होला ल यहाँहरू भन्नुहोस् त। दुःख छ, विकट अवस्था छ, अनि नगरपालिकासँग जोडिएको एरिया यो नगरपालिकासँग जोडिएको एरिया, तर यसलाई हामीले धनगढीसँग जोड्यौँ अहिले।
हुन्छ हुन्छ, हस्, धन्यवाद तपाईँलाई। हवस् त, आजलाई स्थानीय सरकारको यो छलफल कार्यक्रम यति नै। यो कार्यक्रमलाई तपाईँ हामीलाई सामाजिक सञ्जालमा जारी राख्नको लागि फेसबुक पेजमा बीटीभी नेटवर्क अथवा बाबा टेलिभिजन र युट्युबमा बाबा टेलिभिजन सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओड, धनगढी उपमहानगरपालिकाका वडा नम्बर 15 का वडा अध्यक्ष फुलाराम चौधरी लगायत सम्पूर्ण वडा नम्बर 15 का सम्पूर्ण स्थानीयवासीलाई धन्यवाद दिँदै अर्को हप्ता धनगढी उपमहानगरपालिकाको नयाँ वडाको नयाँ छलफल लिएर तपाईँको माझमा हामी आउने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।